नमस्कार। नेपाल पत्रकार महासंघ युरोप शाखाले आज एउटा विशेष अन्तर्क्रियाको आयोजना गरेको छ र हाम्रा अतिथि हुनुहुन्छ पूर्व सञ्चार मन्त्री तथा नेकपा नेता गोकुल बास्कोटा। र आज हामी नेपाल पत्रकार महासंघ युरोप शाखाको यो 30औं श्रृङ्खलामा छौँ र योभन्दा अगाडि हामीले Norway, Denmark, Portugal, Spain, Italy, Germany, Poland, Cyprus, बेलायत लगायतका ठाउँहरूको बारेमा विविध विषयमाथि हामीले संवादहरू सम्पन्न गरिसकेका छौँ र आज हामी 30औं श्रृङ्खलामा यहाँ आइपुगेका छौँ। पूर्व सञ्चार मन्त्री एवं नेकपा नेता गोकुल बास्कोटा हाम्रो साथमा हुनुहुन्छ। राजनैतिक, व्यक्तिगत, नेपालको विकास, नेपालको सरकार, पार्टी यावत विषयमा आज हामी कुराकानी गर्नेछौँ र आजको यो हाम्रो विशेष संवाद कार्यक्रममा नेपाल पत्रकार महासंघ बेलायतका अध्यक्ष, नेपाल पत्रकार महासंघ कोरियाका अध्यक्ष रञ्जन राज कुँवर, बेलायतका नरेश खपाङ्गी मगर सर, त्यसै गरी पोल्यान्डबाट शेरबहादुर परियार जो चाहिँ नेपाल पत्रकार महासंघ युरोप शाखा सदस्य हुनुहुन्छ, युरोप शाखा सचिव द्रोण रिजाल नेदरल्यान्डबाट, त्यसै गरी राजकुमार थापा पोर्चुगलबाट, त्यसै गरी रविचन्द्र भट्टराई अस्ट्रियाबाट, त्यसै गरी प्रेम परियार नर्वेबाट लगायतका साथीहरू हामी जोडिँदैछौँ र यो जोडिने क्रम जारी रहन्छ। र आजको कार्यक्रम अगाडि बढाउनको निमित्त नेपाल पत्रकार महासंघ युरोप शाखाका कार्यकारी सदस्य राजकुमार थापा सरलाई म अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद अध्यक्ष केजिन दाइज्यू। अहिले नेपाल पत्रकार महासंघ युरोप शाखाका आदरणीय अध्यक्ष केजिन दाईले मलाई कार्यक्रम सञ्चालन अगाडि बढाउनका लागि भन्नुभएको छ। म उहाँलाई हार्दिक धन्यवाद दिँदै अब हामी यो आजको विशेष बहस कार्यक्रमलाई, एउटा विशेष अन्तर्क्रिया कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। अघि अलिकति पृष्ठभूमिमा पनि अध्यक्ष केजिन राईज्यूले भनिसक्नुभयो कि आज हामीसँग यो अन्तर्क्रियामा सहभागी हुनका लागि, यो बहस कार्यक्रममा सहभागी हुनका लागि नेपाल सरकारका पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री र प्रवक्ता समेत रहिसक्नुभएका, काभ्रेबाट सङ्घीय संसदमा निर्वाचित सांसद, स्पष्ट वक्ता, नेकपाका केन्द्रीय सदस्य गोकुल बास्कोटा हाम्रो विशेष बहस कार्यक्रममा हुनुहुन्छ। हामी यो विशेष बहस कार्यक्रमलाई अघि भनिए जस्तै नेपालको राजनीतिक, समसामयिक विकास अनि कतिपय सन्दर्भमा स्वयं हाम्रा माननीय गोकुल बास्कोटाका सन्दर्भमा पनि यो बहसहरू केन्द्रित हुनेछ। हामीले 2 दिन अगाडि उहाँको फोटोसहित एउटा पोस्टर प्रकाशित गऱ्यौँ। नेपाल पत्रकार महासंघ युरोप शाखाले यो बहस सञ्चालन गर्दैछ पूर्व सरकारका पूर्व प्रवक्ता गोकुल बास्कोटासँग भनेर हामीले जब सामाजिक सञ्जालहरूमा, ग्रुपहरूमा, हाम्रा मिडियाहरूमा, अनलाइन मिडियाहरूमा यो कुरालाई बाहिर सार्वजनिक गऱ्यौँ, असङ्ख्य प्रतिक्रियाहरू आएका छन्, हामीलाई असङ्ख्य कमेन्टहरू आएका छन्। कतिपय र मन्त्रीज्यू पूर्व मन्त्री भएको नाताले कतिपय त्यो मन्त्रालयसँग सम्बद्ध हुँदा गरिएका निर्णयहरूका सन्दर्भमा पनि हामीलाई प्रतिक्रियाहरू प्राप्त भएका छन्, क्वेसनहरू प्राप्त भएका छन्। त्यसकारण ती क्वेसनहरू पनि हामीले निश्चय रूपमा उहाँलाई सोध्ने नै छौँ। हामी अहिले यो बहस कार्यक्रमलाई लाइभ रूपमा अगाडि बढाइरहेका छौँ। अहिले एफएनजे युरोपको फेसबुक पेजबाट यो लाइभ भइरहेको छ, युरोप नेपाली खबर अनलाइनबाट यो लाइभ भइरहेको छ, नेपाली शब्द अनलाइनबाट लाइभ भइरहेको छ। यो चाहिँ युरोपका भए, अनि लन्डनबाट च्यानल लन्डनबाट लाइभ भइरहेको छ, पोर्चुगलबाट नमुना नेपाल, युरोप नेपाली खबरबाट लाइभ भइरहेको छ, अमेरिकाबाट रूपान्तरण, बाल्टिमोर खबर र जापानबाट ई न्युज पाठशाला लगायत नेपालका अनलाइन मिडियाहरूबाट पनि हामीले यसलाई लाइभ प्रसारण गरिरहेका छौँ। र हाम्रा लाइभमा आएका प्रश्नहरूलाई पनि हामी हाम्रो अतिथिज्यूसँग राख्नेछौँ। र अब म यही प्रश्न उत्तरको सन्दर्भमा उहाँ त निर्वाचित सांसद निकै ठुलो मतान्तरले काभ्रेबाट निर्वाचित हुनुभएको थियो। गत निर्वाचनमा आफ्ना विपक्षीहरूलाई धेरै पछाडि छोडेर निर्वाचित हुनुभएको थियो। उहाँ सांसद, त्यही सांसदको हिसाबले उहाँ मन्त्री पनि हुनुभयो। अब हामी यो अन्तर्क्रियालाई क्वेसन उत्तरको रूपमा, प्रश्न उत्तरको रूपमा अगाडि बढाउन लागिरहेका छौँ। पहिलो प्रश्न चाहिँ अघि पनि मैले अलिकति सन्दर्भ जोडेँ, यो हामीले पहिल्यै कार्यक्रम यसरी आउँदैछ भनेर फ्ल्यास गर्दा कतिपय नकारात्मक कोणबाट प्रश्नहरू पनि सोधिएका छन्। मलाई लाग्छ उहाँ एउटा अनुभवी मान्छे हुनुहुन्छ, उहाँले सबै प्रश्नहरू, यस्ता प्रश्नहरू आउन सक्छन् भन्ने आधारले त्यसको सहज ढङ्गले उत्तर दिनुहुनेछ भन्ने अपेक्षा गरिएको छ यो अन्तर्क्रिया कार्यक्रममा। मेरो उहाँलाई पहिलो प्रश्न चाहिँ, यो ओपनिङ क्वेसन चाहिँ के छ भन्नुहुन्छ भने, गोकुल सर हुन्छ नि,
हजुर,
तपाईँ आफै एउटा पत्रकार हुनुहुन्थ्यो, तपाईँको जीवनी हेर्दाखेरि तपाईँले आफू 2037 साल 36 सालमा ठुलो विद्यार्थी आन्दोलन भयो। 37 सालमा यसमा के अरे चाहिँ 36 सालको आन्दोलनले जनमत सङ्ग्रहको स्थिति भयो। म 37 सालदेखि राजनीतिमा सहभागी हुँदै आएको छु भनेर तपाईँको जीवनीमा मैले अलिकति पढ्ने मौका पाएको थिएँ तपाईँको त्यो जीवनी। र पछि तपाईँ 46 सालको जनआन्दोलनको सन्दर्भमा त्यस पछाडि पनि झन्डै एक दशकभन्दा लामो समय नेपाली पत्रकारितामा बिताउनु भयो र पत्रकारिता छोडेर तपाईँ चटक्कै छोडेर फेरि काभ्रेमा पार्टी राजनीतिमा लाग्नुभयो। तपाईँलाई पहिलो प्रश्न यो छ कि तपाईँ त्यो पत्रकारितामा आउनु चाहिँ तपाईँको लागि त्यो एक्सिडेन्ट हो वा राजनीतिमा पुग्नु चाहिँ तपाईँको लागि त्यो एक्सिडेन्ट हो? कुन चाहिँ तपाईँ वा ती दुइटै कुरा सहज थिए, के भन्नुहुन्छ तपाईँ?
यो दुइटै संयोग हो। कुनै पनि कुरा जीवनमा एक्सिडेन्ट जस्तै लाग्न सक्छन्, तर जीवन त जिउनु छ। त्यसैले समयका घुम्तीहरूमा, मोडहरूमा, समय सन्दर्भ अनुसार मान्छेले आफूलाई रूपान्तरित गर्दै लैजान्छ। कुनै पनि कुरा मैले यो गर्छु भनेर गरेको होइन, ती सबै संयोग हुन्। किनभने एउटा मात्रै कुरा मैले गरेको हो, त्यो के हो भने पत्रकारिता गर्दाखेरि मैले आफ्नो पेसाको लागि गरेँ, जीवन निर्वाहको लागि गरेँ र तर त्यो विचार शून्य थिएन, त्यसैले त्यसबाट म राजनीतितिर तानिएँ। र यो पनि म बताउँछु, मैले जतिखेर पत्रकारिता गर्दै सुरुवात गरेँ त्यतिखेर म राजनीतिमै थिएँ। राजनीतिबाट पत्रकारितातर्फ आएँ र पत्रकारितातर्फबाट फेरि राजनीतितर्फ गएँ, त्यति हो कुरा। त्यसैले सुरुवात राजनीति नै थियो। अब कलेज पढ्ने सिलसिलामा अलिअलि लेखपढ पनि कहिलेकाहीँ गर्ने भएको हुनाले मलाई पत्रकारिता पेसा मन पर्यो, त्यतातिर म आकर्षित भएँ, त्यति मात्रै हो कुरा।
यो सन्दर्भ अलिकति जोड्नुको अर्थ चाहिँ के छ भन्नुहुन्छ भने तपाईँ र त अब आफूलाई अहिले पूर्व पत्रकार भन्नुहुन्छ वा पत्रकार पनि भन्नुहुन्छ भन्ने पनि एउटा कुरा रह्यो। दोस्रो कुरा, तपाईँको यो पछिल्लो आवरमा चाहिँ सबैभन्दा धेरै तपाईँ पत्रकारहरू वा मिडिया जगतप्रति नै आक्रामक हुनुहुन्छ, अनि तपाईँ माथि नै मिडिया जगतले पनि विभिन्न कुराहरू लेख्ने, कथाहरू बन्ने गसिपहरू भइरहेका छन्। यो सन्दर्भमा के नमिलेको? तपाईँ र त एउटा पूर्व पत्रकार हो कि अहिले पत्रकार हो कि छोड्नुभयो कि, अर्थात् त्यो कसरी यसमा के कुराको संयोजन मिलेन भन्ने लाग्छ तपाईँलाई त्यो आफ्नो अनुभवले पनि?
यस्तो हो, नेपालको सन्दर्भमा हामी कुरा गर्छौँ र विश्वव्यापी पत्रकारिताको मान्यताको कुरा गर्छौँ भने पत्रकारिता क्षेत्र मूल रूपमा स्वतन्त्र नै हो। त्यसले क्रस चेक गर्छ, त्यसले अब 5WH भन्छ नि, त्यसको आधारमा त्यो जान्छ। अब तर कुनै दृष्टिकोण बनाएर पत्रकारिता गरिन्छ भने त्यो चाहिँ पूर्वाग्रही पनि हुन्छ। त्यसैले हिजो हामीले पूर्वाग्रहपूर्ण वा मिसन जे भन्छौँ हामी, त्यसलाई जुन भन्दा सजिलो लाग्छ, एकदम भिन्न अर्थ हुनुहुन्न चाहिँ यो पूर्वाग्रह र मिसन। अब हिजो चाहिँ जतिखेर सबै कुरा कुण्ठित थियो, लोकतन्त्र थिएन, प्रेस स्वतन्त्रता थिएन, अथवा सत्ताको भजन गाउनुपर्ने अनिवार्य बाध्यता थियो। त्यस बेलाको पत्रकारिताले चाहिँ स्वतन्त्रताको निम्ति जिहाद छेड्यो, सङ्घर्ष गर्यो वा मसाल झोस्यो। तर जब 46 सालपछि, 46को परिवर्तनपछि चाहिँ र 62-63को ऐतिहासिक जनक्रान्तिपछि त यो पूर्वाग्रह वा आग्रहको पत्रकारिता गर्नै परेन नि। त्यो चाहिँ के भने पत्रकारिता क्षेत्र एकदमै सुनिश्चित र सुरक्षित रह्यो नि। अब प्रश्न कहाँ थियो भन्नुहुन्छ भने त्यसबाट मुक्त रहेको पत्रकारिता तर जनता र देशप्रति चाहिँ जिम्मेवार पत्रकारिताको खाँचो थियो। मैले बारम्बार उठाएको प्रश्न त्यति नै हो। जनता र देशप्रति जिम्मेवार हुनु एउटा कुरा हो, कुनै दलप्रति जिम्मेवार हुनु वा कुनै व्यक्तिप्रति आसक्ति वा पूर्वाग्रह राख्नु अर्को कुरा हो। त्यसैले यो दुईटा विभेदबाट हामीले हेर्नुपर्छ। र पछि चाहिँ हामीले जब हाम्रो देशले आर्थिक समृद्धिको नारा लियो, त्यसपछि मैले के सोचेँ भने मन्त्रीको रूपमा काम गर्ने जुन अवसर पाएँ मैले, काभ्रेली जनताको न्यानो माया, साथ, समर्थन, विश्वास सबैमा र प्रधानमन्त्रीको पनि म प्रतिको विश्वासमा वा मेरो पेसागत पृष्ठभूमिको आधारमा पनि मैले जुन क्षेत्रको नेतृत्व गर्ने मौका पाएँ, त्यसमा मैले दुईटा कुरा अगाडि बढाउन चाहेँ। संसारभरिकै प्रेस स्वतन्त्र हुन्छ, त्यो मलाई थाहा छ र त्यो कहिले पनि कुण्ठित हुन सक्दैन, जसलाई हाम्रो लोकतान्त्रिक संविधानले नै पूर्ण रूपमा सुनिश्चित गरेको छ। कुनै व्यक्तिले पूर्वाग्रह राखेर वा कुनै व्यक्ति एउटा पत्रकार र एउटा पत्रकार र एउटा मन्त्रीको व्यक्तिगत सम्बन्ध बिग्रिन सक्छ, तर पत्रकार र पत्रकारिता पेसा वा पत्रकारिता क्षेत्र र राज्यको सम्बन्ध कहिले पनि बिग्रिँदैन। त्यो वाच गर्ने कुरामै हुन्छ, त्यो आलोचना गर्ने कुरामा पनि हुन्छ, त्यो प्रोत्साहन गर्ने कुरामा पनि हुन्छ, त्यो उत्साह भरिदिने कुरामा पनि हुन्छ। त्यसो भएको हुनाले यसमा चाहिँ साधारणतया मेरो बुझाइ के रह्यो भने अब पार्टीगत मान्यताहरूभन्दा बाहिर रहेको वास्तविक पश्चिमा जगतकै भनौँ न, पश्चिमा जगतको प्रेसले जुन खालको तथ्यहरूको जाँचकीको जाँच्ने काम गर्छ त्यस खालकै प्रेस बनोस्। तर त्यसको निम्ति एउटा अनिवार्य आवश्यकता के थियो भने नेपालको प्रेस स्वतन्त्र हुनको निम्ति नेपाली प्रेस आर्थिक रूपमा सबल हुनुपर्छ र स्वतन्त्र हुन उसको एउटा शर्त, नयाँ शर्त चाहिन्छ। त्यो भनेको पार्टी वा सरकारप्रति ऊ नतमस्तक बन्नु परेन, तर आफ्नो पेसाप्रति ऊ आफ्ना पाठकप्रति भन्नुको मतलब जनताप्रति र आफ्नो देशप्रति जिम्मेवार बनोस्, एउटा प्रश्न त्यो। दोस्रो चाहिँ त्यसरी जिम्मेवार बन्नको निम्ति मिडियालाई आर्थिक रूपमा सबल बनाउनुपर्छ। त्यो आर्थिक रूपमा सबल बनाउनको निम्ति पत्रकारिता पेसा सुरक्षित हुनुपर्छ, त्यो त संविधानले गरेकै छ। र खुद पत्रकारहरू जो काम गर्छन् अथवा सानोतिनो लगानी गर्छन् वा कुनै ठुला कर्पोरेट हाउसहरूमा काम गर्छन्, ती साथीहरूको पेसागत सुरक्षा हुनुपर्दछ। त्यसैले उनीहरूको चाहिँ कामको सुरक्षा, त्यसपछि त्यहाँबाट बाहिरिँदाखेरि पनि उनीहरूको चाहिँ सुरक्षा, एउटा सम्मानको स्थिति रहोस्। त्यसको लागि नियुक्तिपत्र र न्यूनतम पारिश्रमिक चाहिँ अनिवार्य गरियोस् भन्ने मेरो मुद्दा बन्यो। त्यो मुद्दा सँगसँगै अरू केही त्यसलाई चाहिँ मैले कसरी पनि हेरेँ भने अहिले पनि तपाईँहरूलाई बताउँछु, सामाजिक
माननीय त्यो माननीय
सुरक्षाको अवधारणाभित्र अहिले पनि पत्रकार साथीहरूलाई समेटिएको छैन, जहाँ श्रमिकले केही पैसा राख्छ र रोजगारदाताले केही पैसा राख्छ। त्यति पनि गर्न नसक्ने कुरो भएपछि पत्रकारको विरुद्ध म होइन, पत्रकारिताको सुरक्षाको निम्ति, पत्रकारहरूको सुरक्षाको निम्ति। तर भइदियो कस्तो भने कहिलेकाहीँ युद्धमा पठाउने सिपाहीलाई थाहा हुँदैन युद्ध कसका विरुद्ध लडिँदैछ, किन लडिँदैछ, त्यसको स्वार्थ के हो। यो फगत युद्धमा जाने सिपाहीलाई लड्न मात्रै भनिएको हुन्छ। त्यसै गरी पत्रकार साथीहरू चाहिँ लड्न गए मसित, तर त्यो लडाइँ आफ्नै विरुद्ध थियो भन्ने कुरा चाहिँ भर्खर साथीहरूले बुझ्दैछन्। त्यसैले मैले पत्रकारिता क्षेत्रप्रति कहिले पनि विस्मरण गरिनँ र उनीहरूको आलोचनात्मक चेतमाथि मैले कहिले प्रश्न उठाइनँ। तपाईँ हेर्न सक्नुहुन्छ। खालि गलत कुराहरू खण्डन गर्नु त मेरो जब हो, मैले गरेँ नि।
अहिले हामी यो
गभर्मेन्टको प्रवक्ताले गलत कुरा आउँदा त्यसको खण्डन गर्ने, खण्डन गर्दाखेरि चाहिँ त्यो पत्रकारमाथि खन्यो, पत्रकारिता क्षेत्रमाथि खन्यो होइन, पत्रकारिता जगतबाट उठेका गलत कुराहरूको खण्डन गरे मात्रै हो, त्यो कसैको भर्त्सना वा विरोध थिएन, होइन।
तपाईँलाई अहिले हामी पछि सन्दर्भहरूमा जुन तपाईँले सूचना तथा सञ्चार मन्त्री भएको र कामहरूका सन्दर्भमा निश्चय नै हाम्रा प्रश्नहरू छन् नै, ती रहने नै छन्। अहिले चाहिँ तपाईँको यो पत्रकारिताको जुन सुरुवाती जीवन थियो र अहिले तपाईँ जुन राजनीतिको पूर्ण जीवनमा हुनुहुन्छ, त्यो बिचमा के कुरा नमिलिरहेर यसरी तपाईँ पत्रकारमाथि खनिनु पर्ने, पत्रकार तपाईँमाथि जाइ लाग्नुपर्ने के अवस्था हो भन्ने बारेमा हामी अलिकति क्लियर हुन खोजेका हौँ। र तपाईँ चाहिँ जब सरकारको प्रवक्ता हुनुभयो, सबैभन्दा धेरै एक्सपोज त्यहीँ हुनुभयो। तपाईँलाई आम रूपमा मान्छेको, पाठकहरूको अर्थात् श्रोताहरूको अर्थात् दर्शकहरूको बुझाइ के छ भने अत्यन्तै रुखो मान्छे, एकदम ठाडो मान्छे भन्ने बुझाइ चाहिँ आम छ र छाप पनि त्यस्तै परेको छ। आजको दिनमा तपाईँ यो बताउनुहोस् कि तपाईँ पत्रकार हुँदा पनि यस्तै खालको तपाईँको आफ्नो खालको स्वभाव थियो वा त्यो सरकारको प्रवक्ता भयो त्यो सत्ता शक्तिको चिजले चाहिँ तपाईँलाई त्यो स्वभावमा पुर्यायो, अर्थात् काभ्रेली जनताले तपाईँलाई त्यत्रो अभिमत चाहिँ यही स्वभावलाई नै दिएका हुन् कि के हो?
यसो गरौँ न, केजिनजी र म एउटै कार्य समितिमा बसेर काम गऱ्यौँ, उहाँलाई नै सोध्नुहोस् मेरो स्वभावको बारेमा। मलाई लागेको कुरा म खुला खुलस्त भनिदिने हो। खुला खुलस्त भन्नु चाहिँ कसैप्रति आक्रोश व्यक्त गर्नु होइन नि, असहमति जनाउनु आक्रोश व्यक्त गर्नु होइन। त्यसो भएको हुनाले यो स्वभाव त बदलिँदैन जिन्दगीभरि, किनभने त्यो थेग्न सकिँदैन आफूलाई। मलाई एउटा लागेको हुन्छ म त्यो भन्छु, तपाईँलाई अर्को लाग्यो तपाईँ त्यो भन्नुहुन्छ, त्यसपछि बहस हुन्छ। अनि तथ्य के हो त, सही कुरा के हो त भन्ने कुरामा म गलत ठाउँमा पुगेँ भने चाहिँ त पूर्वाग्रही होस् भन्न पाइन्छ, होइन भने अब कहिलेकाहीँ त नोकझोक त अलिअलि चल्छ नि साथीभाइहरूको बिचमा। अनि त्यसलाई चाहिँ के हो भन्दाखेरि चाहिँ पत्रकारको प्रश्न प्रवक्ताको आन्सरको रूपमा लिने हो। र जहाँसम्म काभ्रेको प्रश्न उठाउनुभयो तपाईँले, काभ्रेका जनता पनि मेरो स्वभावसित परिचित छन्। म त्यहाँ जति पत्रकारितामा काम गरेको छु त्योभन्दा बढी झन्डै 8 वर्ष चाहिँ मैले त्यहाँको पोलिटिक्स गरेको छु है। 33 वर्ष मैले कन्टिन्यू पोलिटिक्स गरेको भयो, 33-34 वर्ष। तर पत्रकारिता मैले करिब करिब 22-23 वर्ष मात्रै गरेँ, अर्थात् 2.5 दशक जति गरेँ। त्यसो हुँदा मलाई नचिनेर यत्तिकै भोट हालेको पनि होइन, स्वभाव थाहा नभएको नि होइन। र गोपाल बुढाथोकीजी अध्यक्ष हो, उहाँसितै हाम्रो कति भनाभन हुन्थ्यो, किनभने पेसागत हितको निम्ति अथवा विषयलाई उठाउनको निम्ति ती चिजहरू हुन्थे। अब त्यो पनि हेरे भयो नि त, गोविन्दजीहरू चाहिँ थुनिँदाखेरि त्यतिखेर केजेनजी र म कहाँ ब्यानर बोकेर बसेका थियौँ, किनभने राज्यले बन्दुक नबोक्नेहरूलाई चाहिँ दमन गर्न मिल्दैन, अक्षरमाथि दमन गर्न मिल्दैन, त्यो विचार मात्रै थियो। त्यो विचार बोक्ने कुरा गलत थियो भने त्यो विचार बोक्ने कुरालाई खण्डन गर्नु सरकारको दायित्व हुन्थ्यो। त्यो खण्डन चाहिँ सरकारले पनि यो भनौँ भनेर लेख्नु चाहिँ पत्रकारको अर्को दायित्व हो। वान वे त हुँदैन जर्नलिजम। नेपालको जर्नलिजममा चाहिँ के छ भने अलिकति नमिलेको कुरा मिडियालाई लाग्यो भने चाहिँ पुष्टि गर्न पर्दैन, तर भनिदिन्छ के भने स्रोतले भन्छ भनिदिन्छ, अब त्यसपछि मान्छेलाई कन्फ्युजन हुन्छ। नमिलेको कुरा त्यति हो, स्रोत खुलाउनै पर्छ भन्ने कुरा होइन। कैयौँ त्यस्ता दृष्टान्त छन्, म जान चाहन्न त्यता। मैले भनेका कुराले नेपाली प्रेस बलियो बनोस् भन्ने हो, विश्वसनीय बनोस् भन्ने हो र आर्थिक रूपले सबल बनोस्। पत्रकार साथीहरू सबै मालिक त छैनन् नि, जो काम गर्छन् तिनीहरूको आज त रुवाबासी छ नि। हिजो मैले न्यूनतम पारिश्रमिकको चिठी चाहिन्छ भने त्यसपछि बैंक चाहिँ त्यसमा चाहिँ बैंक भाउचर चाहिन्छ भने अब आरोप लगाएको के हो भने हाम्रो कति सम्पत्ति छ सब भाउचर माग्यो भने त्यो माया होइन नि। तपाईँले 50,000 कसैले दिन्छु भनेको छ भने त्यो दियो कि दिएन त्यो महिनामा त्यति हो हेर्न खोजे। तपाईँको खातामा 50 लाख जम्मा भएको छ कि 50 करोड भन्ने कुरा चाहिँ सरकारको अथवा सञ्चार मन्त्रालयको त्यो दायित्व होइन। त्यस हिसाबले सोचेको हो। र म ठाडो पनि होइन, म रुखो पनि होइन। रुखो लाग्छ कसैलाई, मैले बोलेकै रुखो लाग्छ भने म के गरौँ? तपाईँको स्वर मलिलो छ, कसैलाई कस्तो मलिलो बोल्ने मान्छे रहेछ, नुन नखाएको जस्तो भनिदियो भने के भन्नुहुन्छ? तपाईँलाई त्यो मन परेन नि। अब म अलिकति पनि कस्तो च्याठिएको जस्तो भन्नुहुन्छ भने त्यो बेग्लै हो। त्यसैले मैले आफ्नो मर्यादाभित्र काम गरेको हुँ र म कसैप्रति व्यक्तिगत रूपमा आग्रही वा पूर्वाग्रही बन्न मलाई त्यो पदले दिँदैन थियो। मैले सरकारका कुरा प्रश्न राखिदिन्थेँ। अब कसै कसैलाई मन परेन भने त 6 करोड 3 करोड नेपाली जनता छन्, अब तपाईँको त्यही युरोपमा कतिजना साथीहरू, ती थोरै साथीहरू बस्नुहुन्छ होला एउटा सहरमा 2000, 3000, 4000 कति, त्यहाँ पनि त एक र अर्काको बिचमा कुरा काटाकाट चल्छ नि। कस्तो ठिस रहेछ भने हुन्छ, अर्कोले के भने हुन्छ, सबै सबै मिलिन्छ र साथी हो? मिलिँदैन नि। सबैले हेर्ने नजर एउटै हुन्छ र सबैलाई हुँदैन नि। त्यसो भएपछि यो व्यक्तिगत विषयलाई लिएर गरिने टिक्का टिप्पणी भनेको हेर्नुहोस्, संसारमा सबैले सबैलाई मनै पराउँदैन। फेरि यो चाहिँ दलीय व्यवस्था हो। म पत्रकारै पूर्व भए पनि म एउटा दलबाट निर्वाचित थिएँ नि, अनि अर्को दलप्रति आस्था राख्ने कसैलाई म मन नपर्न पनि सक्छ नि। छनौटको सिद्धान्त छ नि हाम्रोमा।
तपाईँमाथि त के पनि छ भन्नुहुन्छ भने
हामी पत्रकार महासङ्घमा पनि लड्यौँ। त्यसो भएको हुनाले यो कुरा चाहिँ होइन। अब व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ, भेट्नुहुन्छ भने केजिनजीलाई सोध्नु होला, कुरा त सिधा सिधी गर्ने हो। तर म के भने लागेको कुरा भन्ने, पछाडि कुरा काटेर वा पख्लास भनेर हुन्छ नि, एउटा चाहिँ इगो साधेर त्यसरी हिँड्ने चाहिँ मेरो नेचर छैन। किनभने प्रष्ट वक्ता सुखी भव, लाया भनिदियोस्, रिसाए रिसाउन्, खुसाए खुसाउन्, उनका कुरा हो नि त्यो। 6 करोड जनता, के अरे 3 करोड जनता छन्, मैले जम्मैलाई म नचिन्छु, न उहाँहरूले सबैले मलाई चिन्नुहुन्छ। अब सबैलाई म मनपर्ने, आँखामा हाले पनि आँखाको नानीको के हाले पनि नबिजाउने आँखाको नानी जस्तो त हुन गाह्रो हुन्छ नि त। त्यसैले चाहिँ फेरि यो ठाउँै यस्तो हो, सत्ता भनेको अलिकति मान्छेको त्यस्तै नकारात्मक के हुन्छ भने सत्ता भनेपछि हामी लामो समय है, म एउटा बताउँछु, एउटा सक्न दिनुहोस्। कङ्ग्रेस पनि लामो समय प्रतिपक्षमा बस्नु पर्यो, प्रताडनामा बस्नु पर्यो। अनि कङ्ग्रेसभित्र एउटा के थियो भने सत्ता भन्नासाथ कङ्ग्रेसलाई पनि मन नपर्ने हुन्थ्यो। कम्युनिस्ट पार्टीमा पनि त्यही देखिन्थ्यो, किनभने झन् लामो समय उनीहरू प्रतिपक्षमा बसे, सत्ता पक्ष चेत उनीहरूमा आउँदै आएन। अनि सत्ता भन्नासाथ झोक चल्ने एउटा चाहिँ हाम्रो विशेषता हो। फेरि पत्रकारिता क्षेत्र चाहिँ यस्तो पर्यो, सत्ताले चाहिँ जहिले पनि गल्ती मात्रै गर्छ भन्ने ठान्नुहुन्छ, कहिलेकाहीँ गल्ती पनि गर्छ त्यो पनि औँल्याइदिनुहोस्, कहिलेकाहीँ राम्रो गर्छ त्यो पनि औँल्याइदिनुहोस्, बस त्यति हो भन्ने कुरा। त्यसैले म व्यक्तिगत रूपमा कोही साथीहरूप्रति त्यस्तो होइन। व्यवहारमा कसैले उदाहरणै दिनुहुन्छ भने कुरा बेग्लै हो पत्रकार साथीहरूले, होइन भने प्रश्न झोकी प्रश्न उठाएपछि झोकी एन्सर दिन्थे, त्यति हो कुरा होइन।
अब ठिक छ हजुर, अब 3 करोडकै आँखामा बस्न सकिन्न त भनेर भन्नुभएको छ।
तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले
काभ्रेली जनताको आँखाका नानी मात्रै हुनुहुन्छ नि होइन?
यसो छ, काभ्रेका आँखाका जनताको नानी छु, कसिङ्गर छु भन्ने कुरो प्रमाणित भइसक्यो र आउने लोकप्रियता कसैको पनि कसी भने चाहिँ इलेक्सन नै हो। लोकप्रियताको कसी इलेक्सन हो, अर्को छैन, जसले विरोध गरोस् वा समर्थन गरोस्। अब मैले अर्को आउने चुनाव हारेँ भने होइन रहेछ भन्ने हुन्छ। अब मैले जितेँ भनेदेखि जति अन्तबाट गरे पनि त्यहाँ त म जितेकै हुन्छु भने चाहिँ मेरो लोकप्रियता त्यही हो। देशको प्रधानमन्त्रीको लोकप्रियता पनि चुनावको बेला त एउटा निर्वाचन क्षेत्रमा हुन्छ नि। पार्टी अध्यक्ष प्रचण्डको पनि एउटा ठाउँमा गएर एउटा क्षेत्रमा गएर लोकप्रियता जाँचिन्छ नि त, मेरो पनि त्यसै गरी जाँचिन्छ। तर आम रूपमा के हुन्छ भने मैले गरेका कामहरूभित्र मलाई खोज्नु न, त्यो कामहरूभित्र कति राम्रा भयो होला, कति नराम्रा भयो होला, कति सही थिए होला, कति भ्रम थिए होला, त्यो कुरा बुझेर हेर्नुहोस्। म एउटा कुरा प्रष्ट बताउँछु, पत्रकारिता क्षेत्रको निम्ति म दावा त गर्दिनँ भोलि आउने चुनौतीलाई कसरी सामना गरिन्छ भनेर, तर मूलभूत विषयवस्तुलाई मैले धेरै बहस होस्, छलफल होस् भनेर नै अगाडि लिएर आएको थियो। यहाँ चाहिँ के छ भने अब ई पेमेन्ट सिस्टमलाई पनि पत्रकारिता क्षेत्र हो भनेर व्याख्या गरेर आलोचना गरेपछि त डिजिटल इकोनोमीको कुरा त मिलेन नि साथी हो। पत्रकारिता क्षेत्रको निम्ति आम सञ्चार ऐनले व्यवस्था गरे बमोजिम हुने हो। अब डिजिटल नेपालको निम्ति चाहिँ मोबाइल पेमेन्ट
हजुर, अहिले माननीयज्यू, अहिले हामी यो विषयमा फेरि पछि प्रवेश गर्नेछौँ।
यस्तो कुरामा नि आलोचना गरेर अलिकति यो चाहिँ त्यस्तै हो भन्ने भएपछि मैले खुला खुला त भनिदिन्थेँ। अब त्यो भन्ने कुरा एउटा सन्दर्भ टिप्दिया हुन्छ फेरि, अनि देखेन त्यही देखिन्छ, त्यो सन्दर्भ मात्रै राखेपछि त्यो मात्रै देखिन्छ नि त। एमसिसीको विषयमा मैले के भनेको थिएँ, साधारण कुरा गरौँ न।
अहिले हामी त्यसमा माननीयज्यू, अहिले हामी त्यसमा आउनेछौँ निश्चय पनि। हाम्रो धेरै नै विषयवस्तु छन्, अघि पनि मैले जोडेँ कि यहाँ धेरै हाम्रो प्रश्नहरू छन्।
तर आज समय 45 मिनट जति मात्रै गर्नुपर्छ, छिटो छिटो सोध्नु, छिटो छिटो दिन्छु।
ठिक छ, एकदम सिधा सिधा है, हजुर
के अरे
हजुर,
सिधा सिधा गरौँ।
तपाईँ स्पष्ट वक्ता भनेर त भनिहाल्नुभयो, बोल्दै पनि हुनुहुन्छ, यो कुरा प्रमाणित पनि भइसक्यो। यहाँ हामीसँग यो आजको यो अन्तर्क्रियामा सबै तपाईँ बाहेक अरू सबै जोडिनु भएको छ।
साउन्ड आएन।
जोडिनु भएको छ, एकजना लेखक हुनुहुन्छ, अर्को एकजना।
साउन्ड आएन सर, राजकुमार सरको साउन्ड आएन होइन?
साउन्ड आएन नि,
ठिकै छ, मैले एउटा म अगाडि जान चाहेँ।
ए ल हस्, एक मिनट केदिन सर, म थोरै अब के अरे यहाँ तपाईँ स्पष्ट वक्ताको रूपमा त त्यसै पनि परिचितै हुनुहुन्छ, नेपालदेखि लिएर सबै सुन्ने देख्ने भोग्नेका। यहाँ हामीसँग आजको यसमा जुन यो अन्तर्क्रियामा सबै पत्रकार साथीहरू विभिन्न देशहरूबाट जिम्मेवार पत्रकार साथीहरू उपस्थित हुनुहुन्छ। यहाँ हामीसँग त्यस्तै एकजना साथी हुनुहुन्छ जो स्पष्ट लेखक हो, उहाँ पनि सिधै लेख्नुहुन्छ, उहाँ पनि यहाँ जोडिनु भएको छ। उहाँ अहिले युरोपमा हुनुहुन्छ, दिलनिसानी मगर। उहाँ स्पष्ट वक्तालाई स्पष्ट लेखकको वा स्तम्भकारको के कुनै प्रश्न प्लिज। सुनिएन,
साउन्ड आएन।
मैले भन्नु पर्यो र?
साउन्ड बन्द भएको छ सर। दिल्ली सर साउन्ड।
अहिले भयो?
हजुर भयो अहिले।
ओके। पूर्व मन्त्रीज्यूलाई नमस्कार छ। मेरो छोटकरीमा जम्मा दुई तिनवटा प्रश्न छ। त्यो प्रश्न राखेर त्यसपछि यहाँको म उत्तरहरू हामी सबै सुन्नेछौँ। पूर्व मन्त्रीज्यूलाई अब पक्कै पनि यो प्रश्नले चाहिँ धेरै पिरोलेको पनि छ र जवाफ पनि दिँदै हिँड्नु भएको छ। र मेरो व्यक्तिगत रूपमा भन्दाखेरि अब मन्त्रीज्यूलाई, पूर्व मन्त्रीज्यूलाई चाहिँ नखाएको विष पनि लागेको हुनसक्छ, किनभने नेपालमा जति नेताहरूलाई भ्रष्टाचारको आरोप लाग्यो ती सबैले यहाँले जस्तै छाती फुलाएर हिँडेर सार्वजनिक रूपमा बोलेको चाहिँ कमै सुन्न पाइन्छ। तर तपाईँ प्रतिवाद गर्दै आइरहनु भएको छ। तर मानिसहरूले के भन्छन् भने काभ्रेबाट मैले चुनाव जित्छु भनेर गोकुलजीले अथवा गोकुल बास्कोटाले घमण्ड गर्दै हिँड्नुको कारण चाहिँ त्यो 70 करोड सबै त्यो काभ्रेमा लगेर खनाएको छ उसले, त्यही भएर त्यसो भन्दै हिँड्ने आँट आएको भन्छन् एउटा प्रश्न। अर्को प्रश्न चाहिँ तपाईँलाई जस्तो अहिले केही पत्रकारहरूले बालुवाटारको अगाडि चाहिँ थाल ठटाएर बसिरहेछन् र केही दिन अगाडिको अन्तर्वार्तामा यहाँले चाहिँ खाए बल्ल खाए मार खाए भन्ने खालको एउटा पत्रकारहरूलाई छिर्के पनि हान्नुभयो र केही पत्रकारहरूले चाहिँ यहाँ सञ्चार मन्त्री हुँदाखेरि चाहिँ गोकुल बास्कोटा निरङ्कुश भयो भन्ने खालको कुराहरू पनि गरेका थिए, किनकि यहाँले चाहिँ सरकारी परिचय पत्र तलब नदिने, सञ्चार माध्यमलाई नदिने पनि घोषणा गर्नुभएको थियो। त्यसकारण चाहिँ पत्रकारहरूले पनि यहाँलाई एउटा निरङ्कुशता देखिरहेको र गोकुल बास्कोटाले कहाँनिर मिस्टेक गर्छ भन्ने कुरा खोजिरहेको र यहाँले चाहिँ टेलिफोनमा संवाद गर्दाखेरि चाहिँ विचार नपुऱ्याएको, यसले गर्दाखेरि तपाईँलाई यस्तो आरोप आएको हो कि के हो, एउटा यो जवाफ दिनु होला। र अर्को मैले अघिल्लो पटक जो भने सुरुमै यसको पनि उत्तर चाहन्छु। धन्यवाद।
दिल निशानीजीसित मेरो मन्त्रालयमा पनि एकचोटि चर्काचर्की नै पर्या हो।
हजुर।
अब त्यही भन्दा प्रिय लाग्छ नि त चर्काचर्की। अरूसित कुरा गर्दा संवाद हुन्छ, मसित चर्काचर्की हेडिङ हुन्छ कि साथीहरूको हेडिङै गोकुल बास्कोटासित चर्काचर्की। अब अरूसित भयो भनेदेखि चाहिँ संवाद, अब त्यसैले चाहिँ गाह्रो छ। दिल निशानीजीलाई धन्यवाद, व्यक्तिगत रूपमा पनि म चिन्छु। जहाँसम्म विकास निर्माणको कुरा छ, गोकुल बास्कोटाले 70 करोडले के हुन्छ होला र? एउटा पुल बन्छ होला, दुईटा स्कुल बन्छ होला। तपाईँहरू जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। काभ्रेमा यो वर्ष मात्रै करिब करिब 29वटा स्कुल नयाँ बनाइएको छ। ती स्कुल अपाङ्ग मैत्री छन्, ती स्कुल IT ल्याबयुक्त छन्, ती स्कुल निकै भौतिक पूर्वाधारको हिसाबले राम्रा छन्, गार्डनहरू पनि छन्। त्यसैले एउटा कुनै कसैसित लिएको, मागेको, खोसेको, भएको नभएको केही करोड रुपियाँले देश बन्दैन। हाम्रो एउटा मागेको धोतीले मेरो लाज छोपिन्न भन्ने छ नि, खोसेको रोटीले मेरो पेट भरिन्न भन्ने हाम्रो एउटा राष्ट्रिय गीतै छ, कविहरूले लेख्नु भएको छ। कविता भन्नुहोस्, गीत भन्नुहोस्, म साहित्यको विद्यार्थी होइन। त्यसैले चाहिँ मेरो अनुरोध के छ भने काभ्रेमा 70 करोड होइन, करिब करिब खानेपानी मात्रै 10 अर्बको योजना चलिरहेछ, पुलहरू मात्रै झन्डै 1 अर्बका चलिरहेका छन्।
बाटोघाटो मात्रै 2-4 अर्बका छन्, युनिभर्सिटी मात्रै हामीले एउटा युनिभर्सिटी त निर्माणै सुरु भएको छ, नेसनल डिफेन्स युनिभर्सिटी। अर्को university Madan Bhandari science and technology युनिभर्सिटीको DPR बनिरहेको छ, अर्को युनिभर्सिटी पनि तर्खर चलिरहेको छ। युनिभर्सिटी विकासमा चाहिन्छ कि चाहिँदैन, स्कुल चाहिन्छ कि चाहिँदैन, पर्यटनको क्षेत्रमा पनि काम भइरहेको छ। त्यसैले पूर्वाधार निर्माणको, कनेक्टिभिटीको कुरा, टुरिज्मको कुरा, त्यसपछि प्रोडक्सनको कुरा, त्यसभित्र इरिगेसन आउँछ होला, त्यसपछि यस्ता चिजहरूको विषयमा हामीले थुप्रै काम गरेका छौँ। त्यसैले चुनाव जित्नको निम्ति मलाई 70 करोड पनि चाहिँदैन। हिजो मसित 70 करोड थिएन, आज पनि छैन र भोलि पनि मलाई चाहिँदैन। म एउटा कुरा दावा साथ भनिदिन्छु कि मेरो चुनावमा कसले चन्दा दिए भन्ने कुराको रेकर्ड तपाईँहरूले खोज्नुभयो भने कसले चुनावको बेला मेरो पैसा हालिदिएछ भन्ने कुरो मेरो खातामा छ, देख्न सक्नुहुन्छ। मलाई यस्तो केही चाहिँदैन। म जनताको सेवा गर्ने मान्छे हुँ र म आफै जनता पनि हुँ, म मालिक होइन।
हजुर।
त्यसैले त्यसो भएको हुनाले त्यो चेत पनि मसित छैन। त्यसैले कसैसित केही गरिदियो त्यो पैसा बाँडेर चुनाव जित्ने मेरो संस्कार पनि होइन। जनताले राम्रो गरेछ भन्ने लाग्छन् भने जनताले मूल्याङ्कन गर्छन्, भोट हाल्छन्, जिताउँछन्, पठाउँछन्। रहेनछ भन्ने लाग्यो भनेदेखि हराउँछन्। मैले त्यही भएर भने लोकप्रियता त्यही बेला जाँचौँला। त्यो मेरो दम्ब होइन, मेरो त्यो आत्मविश्वास हो एउटा। अब दोस्रो चाहिँ पत्रकारहरूको सन्दर्भमा के भन्यो भन्दाखेरि चाहिँ हिजो अस्ति पनि व्यङ्ग गरिस् भन्नुभयो। व्यङ्ग होइन, त्यो जीवनको भोगाइ रहेछ नि, यो दिन आउँदो रहेछ नि। मैले के भनेको थिएँ भने तपाईँ रगत बगाउनुहुन्छ, पसिना बगाउनुहुन्छ, बुद्धि लगाउनुहुन्छ, मेहनत गर्नुहुन्छ, तर तपाईँ चाहिँ नुनिला आँसुका ढिक्का पिएर त्यहाँबाट निस्किनु पर्छ त? के हाम्रा मिडियाहरू सबै यसभन्दा अघि पनि लसमा थिए त? यसअघि लसमा थिएनन् भने अहिले आपद परेको बेलामा चाहिँ उनीहरूले दिन सक्थे नि त। 8-9 महिना तलबै दिन नपर्ने, आधा तलब दिएर नि काम गर्थे होला, एक तिहाई दिएर नि काम गर्थे होला, अनि 3/3 दिएर नि काम गर्थे होला। अनि हिजो आफूको व्यवसाय सञ्चालन गर्दा चाहिँ तिनैको बुद्धि, विवेक, श्रम, पसिना अब सञ्चालकहरूलाई प्रिय भयो। जब अलिकति सङ्कट आयो अनि आफ्नो परिवार मात्रै भयो त। त्यस हिसाबले मैले पत्रकारलाई व्यङ्ग गरेको होइन। मैले बेग्लै सन्दर्भमा भनेको थिएँ, बेकारमा रुनै नपरेको बेला मैले न्यूनतम पारिश्रमिक चाहिन्छ, नियुक्ति पत्र चाहिन्छ भन्दा अधिनायकवाद आयो भने मैले हो र साथीहरूले विराटनगरको 3 टोलिया टोलमा गएर गुवा गुवा त रोएकै हो नि, उहाँ उहाँ रोएकै हो, उहाँ अधिनायकवाद आयो भनेर
अब यहाँनिर समस्याको समाधान चाहिँ कसरी हुन सक्ला? जस्तो समस्या त आयो तपाईँ
हो। समस्याको समाधान साधारण छ। एउटा कुरा, हाम्रा लगानीकर्ताहरूले जसले वर्षौँ अखबार चलाए, कर्पोरेट हाउसको रूपमा विकसित भए, उनीहरूको पत्रकारिता मात्रै क्षेत्र छैन, अन्त पनि लगानी गरेका छन् नि त्यसको मुनाफाले हो। अब अहिले उनीहरूलाई समस्या छ, त्यो हामीले मान्नुपर्छ, बुझ्नुपर्छ। त्यसो हुँदा उनीहरूले चाहिँ ब्याङ्क लोन लिएर हुन्छ कि के गरेर हुन्छ, आफ्ना श्रमजीवीहरूलाई भोकै नराखुन्, सक्छन् उनीहरूले त्यसो गर्न। एउटा विधि यही हो। त्यो गर्न सक्दैनन् भने सरकारसित उनीहरूले ऋण लिन सक्छन् नि, संस्थागत ऋण लिन सक्छन् नि, त्यो ऋण लिएर भए पनि राख भन्ने कुरा हो। अब पारिश्रमिक नै नदिकन काम गर्ने कुरा भने चाहिँ शोषण हो कि होइन? जब सङ्कट पर्छ त्यसपछि बाहिर निकालिदिने कुरा चाहिँ अत्याचार हो कि होइन, अन्याय हो कि होइन त? हो। तर यो सङ्कट अन्तर्राष्ट्रिय सङ्कट हो। त्यो अन्तर्राष्ट्रिय सङ्कटलाई हामीले सामना गरेर जानुपर्छ। यसको न कुनै ओखती अहिलेसम्म निस्किया छ, अब भोलि निस्किएला हामी आशा गरौँ। त्यसैले योसित हामी सँगसँगै अभ्यस्त हुँदै जानु त छ कोभिडसित। त्यसो हो भने यो सङ्कट निरन्तर चल्ने हो नि, 2 वर्ष चल्यो भने के गर्ने त? या त मिडिया सेक्टर बन्द हुनु पर्यो, किनभने श्रमिकहरूलाई पारिश्रमिक नै नदिने हो भने त त्यो चल्न सक्दैन। अब सरकारले नै प्राइभेट सेक्टर सबैलाई दिन पनि सक्दैन। त्यसो भएको हुनाले सरकार र प्राइभेट सेक्टरको कोअपरेसनको खाँचो पनि पर्दो रहेछ नि त। सबैतिर निजी क्षेत्र, निजी क्षेत्र, निजी क्षेत्र मात्रै हुँदो रहेछ। निजी क्षेत्रमा कसैले 5 लाख तलब खान्छन्, कसैले 7 लाख, कसैले 20 लाख, कसैले 15,000 पनि खान चाहिँ दिनौँ झगडा गर्नुपर्ने स्थिति नबनाऊ भन्ने कुरा हो। सोलुसन त्यति हो, उहाँहरू ऋण लिनुहोस् सरकारसित, वा उहाँहरूले आफ्नो प्रपर्टी राखेर चाहिँ बाहिरबाट ल्याउनुहोस्, अथवा हिजो उहाँहरूले कमाउनु भएको थियो भनेदेखि त्यसको केही हिस्सा चाहिँ अहिले दुःख परे बेला साथीहरूलाई बाँड्नुहोस् भन्ने कुरा हो। अब जहाँसम्म कसको 70 करोड लियो लिएन भन्ने कुरा त छानबिन गरे भइहाल्यो नि भन्ने मैले भनेको छु। यसमा के धेरै दन्त बजान गर्नु पर्यो र? मैले चार पाँचवटा कुरा भन्छु। एक, त्यो परियोजना सेक्युरिटी प्रिन्टिङकै कुरा त तपाईँले उठाउन खोजेको हो। त्यो परियोजनामा निर्णय भएको थियो, प्रश्न नम्बर 1। निर्णय व्यक्तिले गर्न सक्थ्यो वा सरकारले गर्नु पर्थ्यो, यो प्रश्न एउटा हो। बिना निर्णय राज्य कोषबाट कसैले कसैलाई मन परेर कमिसन खाउँ, सात पुस्ता पुर्याउँ, त्यसपछि चाहिँ के अरे कात्रोमा पनि खल्ती राखौँ, स्वर्गमा पनि त्यही पैसा लैजाउँ भनेर कुनै नियत राखेर काम गरेको भए पनि निर्णय त कहीँ हुनु पर्यो एउटा। दोस्रो, न निर्णय, न सन्धि सम्झौता, न बजेटको निकासा, घोटाला चाहिँ कहाँ भयो? अब कसैले यतिकै लिएर मलाई 70 करोड दिन्छु भनेर एकदम चाहिँ दिन्छ भने, वा 70 अर्बै दिन्छु भन्छ भने, बिल गेट्स बनेर कोही दानी बनेर, ज्याकमा बनेर कोही दानी बनेर दिन्छ भने त्यो उनीहरूको कुरा होला। तर राज्य कोषमा त्यस्तो लापरवाहपूर्ण ढङ्गले जवाफदेहिता नबोकिकन, पारदर्शिता नबोकिकन कुरा हुन्छ, तेस्रो महत्त्वपूर्ण कुरा। अब 70 करोड खायो कि खाएन भन्ने कुरो त जसले आरोप लगाएको छ उसले, उनीहरूले दाबी गरेका कम्पनी यो प्रतिस्पर्धामा सामेल छ। चौथो कुरा, जसले आरोप लगाएका छन् अनि त्यहाँ चाहिँ व्यक्तिगत कम्पनीसित कुरा हुँदै थियो कि फ्रान्स र जर्मन सरकारको प्रस्ताव हामीसित आएको थियो। सरकारको प्रस्ताव हो नि, कुनै प्राइभेट कम्पनीको होइन नि। फ्रान्सको विदेश मन्त्रालय, जर्मनीको अर्थ मन्त्रालयले नेपाल सरकारलाई पत्र पठाएको छ, प्रस्ताव पठाएको छ। अनि के अब यो हामी भन्न सक्छौँ कि फ्रान्स र जर्मनी, तपाईँहरू युरोपै बस्नु भएको छ, के उनीहरू कुनै देश कुनै टेक्नोलोजी ट्रान्सफर गरे बापत, त्यसमा लाग्ने लागतको लोन प्रोभाइड गरे बापत, लोन हो नि, लोन प्रोभाइड गरे बापत के उनीहरू नेपाल सरकारलाई कमिसन दिन्थे अथवा अहिलेसम्म भएका सबै परियोजनाहरू त्यसरी चलेका छन्? यस्तो बकमफुसे कुरा गरेर हिँड्ने कुरा पटक पटक गरिसकेपछि मलाई के लाग्यो भने ठिकै छ त, म दोषी प्रमाणित भएँ भने मैले भनेको छु कसैको यसको चाहने कुरै भएन।
बास्कोटाज्यू, अन्तिममा सानो यहाँनिर मैले चाहिँ अन्तिममा सानो प्रश्न जोड्न चाहेँ कि जस्तो अहिले अदालतमा चाहिँ प्रक्रिया के चलिरहेछ, मतलब कुन ढङ्गको प्रक्रिया अगाडि बढिरहेछ अहिले?
म दोषी छैन भने सुन्नुहोस् एकछिन, म भन्छु। त्यसैले यी चार पाँचवटा कुरातर्फ अर्को कुरा, 28 अर्ब थियो कि 18 अर्ब थियो, कसैले डकुमेन्ट हेर्ने त्यो चाहना राखेन क्या। बिना डकुमेन्ट सरकारले गर्ने निर्णयमा हावामा निर्णय हुन्छ कि कुनै फाइलमा सही हुन्छ? कुनै सन्धि पत्रमा, सम्झौता पत्रमा दुईटा देशको सरकारहरूले सम्बन्धित चाहिँ अधिकारीहरूले सही गर्नुपर्छ। त्यो त लोन हो नि, त्यो कतिको थियो, के थियो? अनि प्रस्ताव छ, इस्टिमेट छ, प्रस्ताव आएकै छ 22.5 अर्बको करिब करिब, अनि 28 अर्ब कहाँ हुन्छ? यदि 28 नै अर्ब गर्नु थियो भनेदेखि 22.5 अर्बवालालाई म किन दिन्थेँ? अनि आएको छ सञ्चार मन्त्रालयको मात्रै कुरा चाहिँ कहाँनिर छ त्यहाँनिर भन्दा 18 अर्ब जति छ। त्यसभित्र पनि के के छ साथी हो? तपाईँहरूले एउटा कम्प्युटर किन्दा के के चिज जोडिनुपर्छ? एउटा कम्प्युटरमा के के हुन्छ? त्यसका सम्पूर्ण डिभाइसेसहरू हुन्छ कि हुँदैन?
हजुर
एउटा भाँडो मात्रै हुन्छ त कम्प्युटरको? सिपियु मात्रै हुन्छ कि मोनिटर पनि हुन्छ कि? त्यसका तारसार लुन्द्रा सुन्द्रा के के हुन्छ नि त्यो जोड्ने यताउति झ्याल्टङ झुल्टुङ, जिबी सिबी कति भन्ने पनि हुन्छ होला, मेमोरी कति भन्ने भन्ने हुन्छ होला, अनि कुन कम्पनी ब्रान्ड, कुन ब्रान्डको पनि हुन्छ होला, होइन?
हजुर हजुर
कुन कुनले निकाल्छन्, डेलको हो कि एप्पलको हो कि, अब यो ब्रान्डिङको पनि कुरा होला, लाइफ टाइम कति ग्यारेन्टी वा वारेन्टी होला। यस्ता सबै चिजहरू नसा नसा त्यान्द्रा त्यान्द्रा केलाएर हुन्छ। निर्णय नै नभएको कुरामा कसैलाई चाहिए के अरे वाल्ला मचाएर हिँड्छ, नक्कली एडिटेड गरेर हिँड्छ। म त सार्वजनिक मान्छे, मैले त्योभन्दा पहिला पनि भनेको छु साथी हो, ओपन गौरम ओपन स्टाइल भनेको छु नि मैले। त्यो जम्मै कुरा गरौँ नि त छलफल। अनि हुँदै नभएको कुरा कसैको चरित्र हत्या गर्नका निम्ति उसलाई कसैलाई चाहिएको थियो, मसित कुनै लाभ लिनु परेको थियो, अनि त्यो भएन भनेपछि अनि गरेकै रहेछ त, अनि 18-20 महिनासम्म के गरेर चुप लाएर बस्यो अरे, मलाई दिन्छ र कप्लक्क नहुने कुरा पनि दिन्छ र खाउँला भनेर बस्या रहेछ अरे। त्यसो भए यदि भ्रष्टाचार विरोधी अभियान त हो भने उही बेला लिएर आयो भइहाल्थ्यो नि त, 3 महिनामै चट
हजुर
छिरिन्थ्यो नि त्यो कुरा। त्यसैले चाहिँ चिया के अरे दाउ थापेर त्यो के भन्छ त्यो माछा मार्न राख्ने जस्तो बल्छी राखेर अनि आफूलाई चाहिए चाहिए कुराहरू निकालेर जाने कुराको मेरो के छ, मैले एक सुका पनि यो देशलाई गडबड गरेको छैन। म सोध्न चाहन्छु दिल निशानीजी, तपाईँले नै सोध्नुभयो, तपाईँ जाँदा म गुन्द्रुक र भटमास खाइरहेको थिएँ क्या, मैले कुनै 5 स्टारबाट लिएर आएर खाना खाएको थिएन।
हजुर
धेरै पत्रकार साथीहरूलाई सोध्नु, म घरबाट मकै भटमास प्राय अनि अमृत भोगबाट मोमो, मैले कहिल्यै 3 स्टार 4 स्टारको खाना मगाएर खाएन। अनि के मेरो त्यो हो, मलाई थाहा छ राम्ररी यो देश कति सय वर्ष के के कारणले पछाडि पर्यो र हामीले सक्दो योगदान किन नगर्ने, हामीले देशलाई सरापेर मात्रै बस्ने हो र?
हजुर हजुर बास्कोटाजी, यो त भइहाल्यो अब।
त्यस हिसाबले जाने कुरा हो।
हजुर हजुर। अब अहिले अदालती प्रक्रिया चाहिँ
त्यसैले मलाई एउटा व्यक्तिगत दर्तबदर गर्नु छैन। अदालतको कुरा म भन्छु, जब अनावश्यक फरेब लगाइयो भनेदेखि मेरो उन्मुक्ति कसले दिने त? अथवा म माथिको प्रश्नको दुधको दुध पानीको पानी कहाँबाट छुट्टिने त? बाहिर करार त हुनेवाला छैन, यसरी हामी बहस गरेर नै हुनेवाला छैन। त्यस हिसाबले मैले के भने भने राज्यका नियमनकारी निकायहरू, न्याय निरूपणका निकायमा म आफै जानुपर्छ।
हजुर,
त्यहाँ जे हुन्छ म त्यो मानिहाल्छु नि, नमान्ने चान्सै छैन, सुखै छैन। त्यसैले त्यहाँ मेरो केही पनि छैन, मेरो कसैप्रति यसमा अनुनय विनय आरोप प्रत्यारोप के पनि छैन। मैले यो देशलाई कति पैसा नोक्सान गरिदिएँ त्यति कुरा पुष्टि भएको, मेरो सम्पत्तिले पुगे म त्यो तिरौला, नपुगे त्यस बापतको कति जेल सजाय वा ज्यान सजाय हुन्छ म भोगिहाल्छु। मलाई यसमा धेरै बहस गर्नु छैन साथी हो। त्यसैले हस् हस्
धन्यवाद। हजुर हजुर।
हजुर, यसपछि हाम्रो यहाँ धेरै साथीहरू चाहिँ आफ्नो प्रश्न लिएर आउनु भएको छ।
एजेन्ट सर,
उहाँ चाहिँ प्रश्न गर्नलाई एकदमै तयार हुनुहुन्छ र उहाँले गोकुल बास्कोटा जो नेकपा नेता र पूर्व सञ्चार मन्त्री पनि हुनुहुन्छ, 70 करोड टेप प्रकरणको सवालमा साँचो कुरो के हो त, मूल्य कति, निर्णय के हो त सरकारको, सत्य तथ्य के हो त भन्ने विषयमा उहाँले प्रश्न पार्नुभयो। र अहिले हामी डेनमार्कबाट हाम्रो महेश कार्की, पोर्चुगलबाट राजकुमार थापा, रविचन्द्र भट्टराई अस्ट्रियाबाट, नरेश खपाङ्गी बेलायतबाट, रञ्जन कुँवर कोरियाबाट, प्रेम परियार नर्वेबाट, दिल निशानी बेल्जियमबाट, शेरबहादुर परियार पोल्यान्डबाट, द्रोण रिजाल नेदरल्यान्डबाट लगायत हामी पत्रकार साथीहरू उपस्थित भएका छौँ। र आज हामी 30औं श्रृङ्खलामा पूर्व सञ्चार मन्त्री तथा नेकपा नेता गोकुल बास्कोटासँग छौँ। गोकुलजी, यो पछिल्लो समय यो मिडिया काउन्सिल विधेयकमा चाहिँ एउटा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउने तपाईँको पालामा प्रयत्न भयो।
हजुर,
त्यसै गरी पत्रकार भएर पत्रकारहरूको सातो जाने, पत्रकारको हुर्मत लिने कानुन बनाउने प्रयत्न तपाईँको थियो रे नि त, के भन्नुहुन्छ गोकुल सर?
यो त केजिनजी, म त यो त अलि अचम्मै लाग्यो। म एउटा बताउँछु, मिडिया काउन्सिल विधेयकको सन्दर्भमा साधारण कुरा थियो। सरकारले नै अहिलेसम्म त्यो 6-7 जनाको नियुक्ति गर्दै आएको हो। जो मन्त्री भयो उनले नियुक्ति गर्थ्यो, एउटा प्रमुखलाई मन्त्रीले क्याबिनेट लगाएर निर्णय गराउँथ्यो। बाँकी सबै मन्त्रीले आफ्नो खल्तीबाट यताबाट झिके नि हुने उताबाट झिके पनि हुने थियो व्यवस्था। तर मैले ड्राफ्ट गरेको कुरामा 7 जनाको प्रस्ताव गरिएको छ। अध्यक्ष खुला क्षेत्रबाट आह्वान भएर आउने कुरा छ। त्यो सिफारिस समितिले 3 जनाको नाम सिफारिस गर्नुपर्दछ र क्याबिनेटले त्यसलाई नियुक्ति गर्नुपर्छ अध्यक्षको हकमा। सदस्यहरूको हकमा 3 जना पत्रकारहरू त निर्वाचित भएर आउनुपर्छ भन्ने प्रावधान राखिएको छ। अब एउटा मन्त्रीले नियुक्ति गर्दा चाहिँ बहुत प्रजातान्त्रिक हुने, पत्रकारहरूले मिडिया आफूमाथि शासन गर्ने पनि संस्था हो नि त्यो। आफूमाथि शासन गर्ने संस्थामा हाम्रा प्रतिनिधि हामी नै निर्वाचित गरेर पठाउँछु। मन्त्रीका आँखा कतापट्टि टेढा परेका छन्, कतापट्टि लयालु भएका छन्, त्यसरी होइन भन्ने कुरा गर्दा चाहिँ त्यो चाहिँ कसरी तानाशाही हुन्छ? मैले यो डेमोक्रेसी र अटोक्रेसीको डेफिनेसन नै बुझिनँ, तथ्यमा जाउँ भन्ने मेरो अनुरोध छ, त्यो कुरा होइन। अर्को एउटा कुरा के छ भने मैले गरेको व्यवस्थामा काउन्सिलका पदाधिकारीहरू खास गरिकन अध्यक्ष अर्को पटकका निम्ति दोहोरिने छैन। एउटै मान्छे पटक पटक त्यहाँ बसिरहनु पर्ने संस्था होइन त्यो। जसरी पत्रकार महासङ्घ आफैमा हरेकचोटि नयाँ मान्छे निर्वाचित भइरहेछ नि त, त्यसैले त्यहाँ पनि त्यो हुने कुरा व्यवस्था मिलाइएको हो। त्यसैले कोही प्रति व्यक्ति लक्षित गरेर के पनि गरेको होइन। यदि व्यक्ति लक्षित थियो भनेदेखि त मलाई मन नपरेका साथीहरू म भटाभट चाहिँ निकालिदिन्थेँ होला नि त, वा अध्यादेश लगाइदिन्थेँ होला नि त। मैले कानुनीमा देखेको त्रुटि के देखेँ भने कोही मान्छे त्यहाँ 10 वर्षदेखि छ, कोही मान्छे 12 वर्षदेखि छ, यो काँडा कहाँ पुगिसक्यो? अब हाम्रा पालामा पत्रकारिता गरे त मेरो बाउको पालामा घिउ खाएको थिएँ, मेरो हात सुनसुन भने जस्तै त हो नि मेरा पाला पत्रकारिता। अहिले कति टेक्नोलोजी हाइटेक भइसक्यो, के के भइसक्यो। त्यसो भएको हुनाले यस हिसाबले जानुपर्छ, किनभने न्यू मिडिया आएको छ, न्यू मिडियाको कुरालाई पनि त्यसले समेट्नुपर्छ। विभिन्न चिज आयो नि त अब अहिले त, पहिले जस्तो छापा मात्रै त होइन, छापाखाना तथा प्रेस पत्र पत्रिका भन्ने थियो। अब के के कारिता भन्नु पर्यो, छापाकारिता, अनि के भन्छ चाहिँ स्क्रिनकारिता, अनि अडियोकारिता, भिडियोकारिता, अनि हाते सम्पादककारिता। मोबाइल त हाते सम्पादक हो नि त, एउटा कुरा ठ्याक्क खिच्यो हालिदियो। फोटोकारिताको के के हो, अब यो जम्मै त आयो भनेपछि यसमा नयाँ पुस्ताहरूले पनि त्यहाँ चाहिँ आफै कम्पिट गरेर आफ्नो प्रतिनिधि छानेर जाओस्। मन्त्रीले चिने मान्छे के हुन्छ? मैले चिन्ने तपाईँहरूमध्ये त्यहाँ युरोपबाट कोही नियुक्ति गर्नु पऱ्यो भने मैले सिधै भनिदिन्छु, केजिन राई गरिदिने। केजिन राई भलै पत्रकारिता गरेर नबस्यो भने मलाई के मतलब, मैले चिने केजिन राई हो। अब यहाँ अहिले राजकुमारजीको यसो त्यहाँ अघि सञ्चालन गर्दा देखियो, दिल निशानी अर्को छ भने त्यो पनि हुन्छ भनेर भनिदिन्थ्यो होला। अरू साथीहरू त मैले डाइरेक्टली त चिनेको छैन नि। त्यसो भएपछि व्यक्तिको मनोविज्ञानमा आधारित सिस्टम बनाउने कि सिस्टम बलियो बनाउने कुरा त्यो थियो यो मिडिया काउन्सिल विधेयकमा। बरु साथीहरूले यसलाई व्यक्तिगत बनाए, त्यो गलत हो। महासङ्घको प्रतिनिधित्व त्यहाँ हटाइएको थियो र छैन। अनि बरु एउटा कुरा के थियो भने उसले न्याय सम्पादन गर्ने हो भने अनुगमन गर्न पाउँदैन है। यदि अनुगमन गर्छ भनेदेखि न्याय सम्पादन गर्न पाउँदैन, त्यो कुरा एउटा राखिएको कुरा हो। त्यसैले त्यो त राष्ट्रिय सभाबाट पासै भइसक्यो नि, प्रतिनिधि सभामा त्यो चाहिँ छलफलको क्रममा रहेको छ। त्यसैले यो त आयो। बरु अहिले नियुक्ति भयो नि, अहिले नियुक्ति गर्दा पत्रकारले चुने हो त, सरकारले नै बनायो नि त। त्यसैले यो एउटा कुरा हो। जहाँसम्म पत्रकारहरूलाई दण्डित गर्ने, जरिवाना गर्ने त्यो थिएन। खालि के भन्दाखेरि कसैको बारेमा कसैले आरोप जे पनि लाउन पाउने, पुष्टि भएन भने उसले चाहिँ न्याय कहाँबाट पाउने भन्ने कुराको निरूपण हुन्छ नि। डेमोक्रेसीमा एकहोरो आरोप मात्रै हुन्छ कि प्रतिवादको पनि राइट हुन्छ? यदि हामी भन्न सक्छौँ नि साथी हो, चित्त नदुखाउँ क्या, कति चित्त दुखाउने? मैले गल्ती गरेको छ भने यति चाहिँ गल्ती गरे हो भने म भनिदिउँ न, म माथि नै पर्नुपर्छ र होइन? तपाईँले गल्ती गर्नुभएको छ वा इयर छ भने त्यो हाम्रो सिस्टमको दोष हो, त्यसलाई अलिकति सच्याइदिउँ न। के भने कैयौँ कुराहरू आउँछन्, त्यो चाहिँ अपुष्ट अप्रामाणिक तर मान्छेलाई खतम गरिदिइसकेका हुन्छ। त्यसो हुँदा व्यक्तिले चाहिँ ऊमाथि अन्याय भयो भनेर जाँदा त्यसको पुष्टि हुन सकेन भने उसले केही न केही क्षतिपूर्ति त पाउनु पर्यो नि। मेरै कुरा गर्नु न, मेरो त टाइटलै मिस्टर 70 करोड जस्तो बनाए, तर पुष्टि भएन भने मलाई कसले कति करोड दिन्छ वा केबाट क्षतिपूर्ति हुन्छ मेरो त्यो? म त मिडियाबाट आएको हुनाले मैले चुनौती दिएँ, मलाई सत्य नै बोल्न मन लाग्छ, मैले एक सुका नै गडबड गरिदिएको छैन। देखियो भने जति छ त्यसो 10 दोबर तिर्दिन्छु, नसके जेल गएर बसेर कुचिएर ती मरौला, किनभने म बाँच्न लायक पात्र भएन नि त त्यसको लागि, होइन? मेरो आदर्शको हिसाबले पनि भएन। न्याय, समानता, प्रगति, विकास, देशभक्तिको निम्ति शपथ खाएको। अब त्यस्तो भइसकेपछि चाहिँ अर्को कुरा के थियो भने कुनै पत्रकारलाई जरिवानाको कुरा थिएन, पत्रकारलाई पैसा जरिवानाको कुरा थिएन। कुनै पनि कुरा गरे बापत कुनै कम्पनी जस्तो मान्नुहोस् भनिदिन्छ आज चाहिँ फलानु कम्पनीको पानीमा लेदो, अब कम्पनीको लेदो थियो थिएन भन्ने कुरा हालिदिन्छ, छापिदिन्छ, उसको त कम्पनी चेट एकछिनमा, तर भोलि जहाँ नाप्दै जाँदा जाँदा भएन भने उसको त करोडौँ डुबिसक्छ नि त। त्यस्तो कुरा नगरौँ। विज्ञापनको लोभले पनि कहिले गर्छ। हाम्रो पत्रकारिता चाहिँ म्याच्योर भइसक्यो म भन्दिनँ, पोलिटिक्स पनि म्याच्योर हुनु बाँकी छ, किनभने बल्ल गणतन्त्र संस्थागत हुँदैछ। हिजोसम्म त हामी अधिकारकै निम्ति लड्या हो। अब पत्रकारिता पनि त्यहाँभन्दा चाहिँ उन्नत छ त? छैन। त्यो छ भन्ने कुरा गर्छन् भने त्यही फजुल कुरा हो, नक्कली कुरा हो। के छ भने हामी सँगसँगै अभ्यास गरिरहेका छौँ, बढी म्याच्योर हुन भनौँ न, त्यो चाहिँ मानिन्छ। तँ चाहिँ 100 गलत, म चाहिँ 100 ठिक भन्ने हिसाबले जाने कुरा भने चाहिँ फेरि मिडिया दादागिरी हो, त्यो चाहिँ मानिँदैन। डेमोक्रेसी पनि विधिको शासन हो, जवाफदेही सरकार हुन्छ डेमोक्रेसीमा। डेमोक्रेसीमा मात्रै मिडिया फर्स्ट हुन सक्छ, अन्त फर्स्ट हुँदैन। त्यसैले मिडिया डेमोक्रेसीको एउटा ह्यान्ड हो, त्यो ह्यान्ड पनि के हुन्छ भने जवाफदेही हुन्छ भन्ने कुरा यति हो, कसैलाई थिएन। त्यसैले 1 करोड जरिवाना तिराउने रे, 10 लाख जरिवाना तिराउने रे, त्यस्तो कुरा होइन नि। अनि जरिवाना तिराउन पनि कहाँबाट तिराउने? प्रेस काउन्सिलले तिराउने होइन। अदालतमा जान पाउँछ मान्छे, पीडित मान्छे, अदालतले ठहर्याएपछि चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। अनि पत्रकारले 50,000 तलब खान चाहिँ नसक्ने, अहिले उहाँ थाल टटाएर हिँड्नु परेको छ, मेरो व्यङ्ग होइन, यो अवस्था आयो, दुःख लागेको छ मलाई, नआउनु पर्थ्यो। अनि त्यो एक दिन एक महिना मालिकले तलब नदिँदा चाहिँ थाल रित्तो थाल निस्किनु पर्ने पत्रकारले कहाँबाट जरिवाना तिर्छ त? कम्पनीले तिर्नु पर्यो नि, मिडिया सञ्चालकले तिर्नु पर्यो भन्ने कुरा मेरो कुरा हो। त्यसैले पत्रकारिता क्षेत्रलाई घाँटी कस्ने, निरङ्कुश हुने, निरङ्कुश त मेरो डायरीमा छैन, किनभने म हिजै पत्रकारिता गरियो, 36 सालको कुरा अघि नै जोड्नुभयो, किन म निस्किया त निरङ्कुशता विरुद्ध? अनि 46 सालमा किन निस्किया निरङ्कुशता विरुद्ध? पत्रकारिता क्षेत्रमा किन लाग्यो? त्यो पनि अभिव्यक्ति स्वतन्त्रताको निम्ति लाग्यो। अभिव्यक्ति स्वतन्त्रताको अर्थ यो होइन कि मलाई मन लाग्यो जति म जमैथो गरौँ, अर्काको चाहिँ कुरा पनि नसुनौँ, अर्कालाई चाहिँ लखेटी मात्रै रहौँ भन्ने कुरा होइन नि, ब्यालेन्स हुन्छ नि त्यसमा। त्यसो भएको हुनाले सत्तापक्ष हुन्छ, प्रतिपक्ष हुन्छ, व्यक्ति हेरेर पूर्वाग्रह वा पोलिसी बनाउन सकिँदैन। त्यसैले आम पोलिसी बनाएको हो, त्यति मात्रै होइन नि साथी हो। त्यो त जेमा पनि विरोध गरेपछि त के लाग्छ त? त्यही भएर मैले भने अघि दिलजीले भने जस्तो कुरोमा तैँले खुच्चिङ बनाएर आयो होलास् भन्ने होइन। के हुन्छ भने सही कुरा अहिले आएर पुष्टि हो नि, समय लाग्दो रहेछ है, अब लाग्यो, त्यो मेरो भन्नु केही पनि छैन। आज त नियुक्ति पत्र चाहिँदो रहेछ नि त, आज देखियो, आज त थाहा भयो कि न्यूनतम पारिश्रमिक तोक्या भए उनीहरू अदालतमा गएर मुद्दा लडेर, श्रम अदालतमा गएर मुद्दा लडेर उनीहरूलाई निकाले पनि उनीहरूको पारिश्रमिक पाउँथे नि त, नभए सरकारले भराइदिन्थ्यो नि त। अनि यो कुरा के अन्यायपूर्ण कुरा गरियो र? त्यसैले मैले पत्रकारिता क्षेत्रलाई घुँचो बनाउने, पत्रकारिता क्षेत्रलाई ध्वस्त बनाउने निरङ्कुश चेतबाट आएको होइन। डेमोक्रेसीको निम्ति जति सकेँ त्यति लडेँ, जति कन्ट्रिब्युट गर्न सकेँ त्यति गरेँ। त्यसैले डेमोक्रेसी त नसा नसामा छ नि, कहाँ छोड्न सकिन्छ? हामी कुनै अँध्यारो समाजको कल्पना गर्दैनौँ साथी हो। जहाँ उज्यालो समाज हुन्छ त्यहाँ डेमोक्रेसी हुन्छ, डेमोक्रेसी भएको ठाउँमा प्रेस हुन्छ, प्रेस छैन डेमोक्रेसी छैन, त्यही हो। हजुर सुनिएन
के सर?
के हजुर।
हजुर, यसपछि हाम्रो रञ्जन राज कुवर कोरियाबाट सर, त्यसपछि नरेश खपाङ्गी सर र शेरबहादुर सर तयार हुँदै हुनुहोस्। रञ्जन सर।
हजुर नमस्कार। माननीय पूर्व सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाज्यू, हाम्रो एफएनजे युरोप शाखाका केजिन सरज्यू, Rajkumar sir, Drona sir, Naresh sir लगायत सम्पूर्ण त्यहाँ यहाँ रहनुभएका सम्पूर्ण व्यक्तिहरूलाई नमस्कार टक्राउन चाहन्छु। विशेष गरी आज नेपालको पत्रकारिता र राजनीति विषयमा चाहिँ यहाँ बढी छलफलमा केन्द्रित भयो। म चाहिँ प्रवासको पत्रकारिता र यहाँको केही विसङ्गति र गतिविधि विषयमा केन्द्रित हुन चाहेँ। म यो मेरो चाहिँ प्रश्नभन्दा पनि पहिलो कुरो चाहिँ यो पहलको विषयमा चाहिँ मैले माननीयज्यूलाई ध्यान आकृष्ट गराउन चाहेँ। तपाईँ पत्रकारिता पेसाबाट आबद्ध भई पछिल्लो अवस्थामा राजनीतिमा उभिनु भयो र राज्यको माथिल्लो तहसम्म पुगी प्रतिनिधित्व पनि गर्नुभयो। हामी प्रवासमा रहेर पनि व्यावसायिक पत्रकारिता भन्दा पनि परोपकारी सामाजिक पत्रकारिता गरिरहेका छौँ। यद्यपि प्रवासमा पत्रकारिता गर्दा यहाँ रहेका सक्रिय दूतावास, एनआरएन जस्ता संस्थाहरूले कतिपय देशका पत्रकारमाथि गर्ने व्यवहार सङ्कीर्ण छ, अथवा भनौँ बुझौँ यसरी बुझौँ कि सूचना हकबाट वञ्चित गराएको अवस्था छ।
कतिपय समाचारमा त पत्रकारमाथि दुर्व्यवहार, गाली गलौचा तथा हमला समेत भएका छन्। यो पत्रकार सुनिश्चित र सुरक्षाका निमित्त राजदूतावासहरू किन मौन छन् र मिडिया मैत्री पनि हुन सकेको अवस्था छ, मिडिया मैत्री पनि हुन सकिरहेको छैनन्? सरकारले मिडिया मैत्रीका लागि पहल गरिदिनुको लागि मैले हजुरलाई अनुरोध गरेँ। त्यस्तै गरी अर्को कुरा आएको छ, हामीलाई धेरै गुनासो आइरहेका छन्। अहिले यो इपिएस कामदारको विषयमा भाषा परीक्षा पास गरेर कोरिया आउने छन्, ती कोरिया अहिले चाहिँ यो कोभिड-19ले गर्दा आउन पाएका छन्, सम्पूर्ण कामहरू पुरा गरिसकेका छन् र अन्य देशबाट पनि जस्तै कम्बोडियादेखि लिएर पूर्वी इस्ट टिमोरदेखि लिएर विभिन्न देशबाट कोरिया आइसकेका कामदारहरू आइसकेको अवस्था छन्, तर नेपालबाट भने वञ्चित भइरहेको अवस्था छ। यो कोरिया लिएर आउनको निम्ति कूटनैतिक पहलको निम्ति पनि हजुरले एकचोटि सरकारसँग आह्वान गरिदिनु होला। त्यस्तै कोरियामा राजदूत नियुक्त पनि नभएको 2 वर्ष हुन लाग्यो, यो अस्ति नियुक्त हुन लाग्यो, अस्ति भर्खर अमेरिका लगायत अन्य देशमा नियुक्त भयो, तर दक्षिण कोरियामा राजदूत नियुक्त भएन। नियुक्त नहुँदा कूटनैतिक एवं कोरियामा रहेका समग्र नेपालीको समस्या सम्बन्धी सुनवाई हुन सकेको छैन। यस्तो अवस्थामा सरकार अलिक गम्भीर हुनुपर्ने होइन र? र अर्को कुरा यो चार्टर उडानको सम्बन्ध छ र नियमित उडानको विषयमा कोरियाको हकमा मैले कुरा गर्न चाहेँ। नेपाल सरकारले $600 तोकेको थियो, तर एजेन्सीहरूले यो प्लेन एजेन्सीहरूले चाहिँ चर्को भाडा उठाइरहेको छ, $1000-1200 सम्म $1300 सम्म उठाइरहेको छ, तर त्यो तिर्ने बाध्यात्मक स्थिति पनि पारिसकेको अवस्था छ। अब नेपाल जानु परिहाल्यो, पैसा तिर्न परिहाल्छ, जस्तै $1500 $2000 तिर पनि जानुपर्ने अवस्था जानु परिहाल्यो। यस्तो बाध्यात्मक अवस्था सिर्जना पारिएको छ। सरकारले यो विषयमा किन ध्यान आकर्षण गर्दैन र कोरियाका नेपाली खराब भन्ने जुन शब्द माननीय पर्यटन मन्त्री योगेश भट्टराईजीले भन्नुभएको थियो त्यो बेलामा कि के जिम्मेवारीमा बसेका व्यक्तिले यस्ता शब्द प्रयोग गर्नु उचित होला? अहिले चाहिँ पुरानोदेखि कोरियन एयर चाहिँ नेपाल उडान भइरहेको छ। अहिले भने कोरियामा रहेका विभिन्न एयरलाइन्सहरू नेपाल उडान भर्न चाहिरहेका छन्, तर यो नेपाल सरकारबाट उडान अनुमति नपाएर उहाँहरू थन्किरहेका छन्। यसरी धेरै एयरलाइन्सको प्रतिस्पर्धा हुँदाखेरि हवाई भाडा सस्तो हुने र हामी प्रत्यक्ष नेपालीहरू अझ लाभान्वित हुने थियौँ। यो अवस्थामा सरकार किन चाहिँ गम्भीर हुँदैन? र अन्त्यमा माननीयज्यू, भ्रष्टाचार निर्मूलको लागि तपाईँको आगामी दिनको योजना के छ? धन्यवाद।
यति धेरै प्रश्न सोध्नुभयो कि सम्झनै गाह्रो पर्यो, तर म पछिल्लो तपाईँकोबाट
अहिले प्रश्नभन्दा नि पहल हो सर यसको विषयमा।
सुरु गर्न चाहन्छु। अब माननीय योगेश भट्टराईजीले के भन्नुभयो भन्ने कुरा चाहिँ मैले सुनेको छैन। अब उहाँले त्यसो भन्नुभयो भन्ने मलाई लाग्दैन, त्यो खराब हुन् भनेर। मेरो बुझाइ के छ भने विदेश आफ्नो जन्मभूमि छोडेर मान्छे विदेश किन जान्छ? साधारणतया कि चाहिँ बढी बेटरमेन्टको निम्ति जान्छ, या चाहिँ ज्ञान प्राप्तको निम्ति जान्छ, या बढी आय आर्जनको निम्ति जान्छ, वा नयाँ ठाउँ घुम्न देख्न बुझ्न जान्छ। त्यसैले त्यहाँ जानु कुनै अपराध होइन र त्यहाँ जाने बाध्यताले त्यहाँ जाने स्थितिलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ भन्ने नेपाल सरकारको चाहनाको कुरा हो र प्रयास त्यस निम्ति केन्द्रित छन्। वर्षौँ लाग्छ, किनभने तपाईँहरू जुन जुन देशमा बस्नु भएको छ ती देशको हिस्ट्री पढ्नुभयो भने पनि ती देशहरू आजको अवस्थामा आजै चाहिँ आइपुगेका होइन हुन् र त्यो त होइन। त्यसो भएको हुनाले हामीले के हेर्नुपर्छ भने हरेक देशको आफ्नो इतिहास हुन्छ देश निर्माणको, त्यसमा सबै नागरिकले कन्ट्रिब्युट गर्छन्, अगुवाई पनि कसैले गर्छन्, स्वाभाविक हो। अब कसरी 600 को 1300 पुग्यो आदि इत्यादि पुग्यो त्यो चाहिँ मलाई डिटेल जानकारी भएन, त्यो मन्त्रालयसितै बुझ्नुपर्छ मैले। त्यो चाहिँ नहुनुपर्ने हो यदि गभर्मेन्टले तोकेको रेटभन्दा फरक हो भने चाहिँ। अब जहाँसम्म भाषा परीक्षाको सन्दर्भमा छ, अब हाम्रो कोरियन सरकारसित भएको सम्झौता बमोजिम नै होला त्यो, किनभने जनशक्ति लैजाने मुलुकले हामीसित जे जे सम्झौता गरेको छ हामीले त्यो पालना गर्नुपर्छ, उनीहरूले पनि त्यो पालना गर्नुपर्छ। अब जहाँसम्म दूतावासमा किन भएन भन्ने कुरा छ, राजदूत नियुक्ति अब त्यो प्रक्रियामा छ, क्रमशः हुन्छ। तपाईँहरूलाई थाहै छ नेपालमा राजदूत नियुक्तिको मापदण्ड चाहिँ सामान्यतया 50% पोलिटिकल 50% डिप्लोमेट करियर भन्नेबाट बनाएको छ। अब जहाँ पोलिटिकलको कुरा आउँछ भने अब त्यहाँ चाहिँ तानातान हानाहान छिनाझम्टी त्यो चलि नै राखेको छ, भइरहेको छ, त्यो देखि नै राख्नु भएको छ। एउटै पार्टीको सरकार होस् कि तिनवटा पार्टीको सरकार होस्, त्यसैले त्यो टाइम लाग्छ।
त्यो भनेपछि पहुँच भनेपछि सर हजुर यो पहुँचवालाको कुरा मात्रै भयो भने उसो भए अमेरिकाको नियुक्त हुनुको लागि निमित्त त तपाईँको 2 दिन पनि लागेन।
अनि यसो गरौँ न, यसो गरौँ न, होइन, अब हरेक देशसित हरेक देशको तुलना नगरौँ।
अब त्यहाँ पनि हुने प्रक्रियामा छ, आउँछ, किनभने हाम्रो कूटनीतिक सम्बन्ध भएको देश मात्रै होइन कि नेपालमा थुप्रै उसले परियोजना पनि चलाएको छ, सहयोग पनि गरेको छ। त्योभन्दा ठुलो कुरो हाम्रो नेपाली साथीहरूलाई त्यहाँ उसले आतिथ्यता पनि दिएको छ। समस्या जहाँ पनि हुन्छन् अलिअलि, त्यो भोग्नु भएकै होला तपाईँहरूले पनि। कुनै पनि मुलुक समस्या रहित हुँदैन, त्यस्तो हुन्छ, कहीँ पनि एब्सोल्युट भन्ने हुँदैन, केही न केही इरर हुन्छ, त्यस हिसाबले हेर्नुपर्छ। राजदूत अवश्य पनि आउँछन्, अब समयक्रममा आउलान्। अब जहाँसम्म तपाईँले भ्रष्टाचार निवारणमा के छ भन्नुभएको छ, यसको निम्ति नयाँ कानुनको जरुरत देखाएको छु मैले चाहिँ। एकदमै प्रष्ट कुरा, के भ्रष्टाचार हो के भ्रष्टाचार होइन, कसरी भ्रष्टाचारी, त्यसको छानबिन प्रक्रिया के हो, सुनवाई के हो, ट्रायल के हो, मिडिया ट्रायल मात्रै हो वा अदालती ट्रायल हो। मिडिया ट्रायलकै भरमा मात्रै जानुपर्ने कुरा कति न्यायपूर्ण हुन्छ अथवा यसका के के हुन्, यी चिजहरू हामीले हेर्नुपर्ने हुन्छ र भ्रष्टाचारलाई सित सम्झौता गर्न सकिँदैन। यद्यपि मैले अहिले यसो भन्दा यही चाहिँ यस्तो भन्ने पनि लाग्ला, तर छाती खोलेर देखाउन सकिँदैन, जीवन व्यवहार नाप्नुहोस् भन्ने कुरा छ। त्यसैले त्यसमा चाहिँ भ्रष्टाचार चाहिँ आरोप लगाएपछि पद छोड्नुपर्छ सार्वजनिक पदमा बस्नेले, एउटा कुरा मेरो मान्यता त्यो हो। जसरी म माथि कसैले लगायो, पुष्ट होस् अपुष्ट होस्, लगायो नि त, लगाएपछि मैले छानबिन गरेँ भन्ने छोड्ने। अब छानबिन गर्ने कुरा अख्तियारको कुरा हो र त्यसपछि म आफैमाथि अन्याय भयो भनेर अदालत गएको छु, उसले पनि गर्ने कुरा हो, त्यहाँबाट न्याय निरूपण हुने भयो। त्यसैले कुनै फलानु विचार बोक्ने मान्छेले भनिदियो ऊ भ्रष्टाचारी हो, त्यस कारणले ऊ भ्रष्टाचारी करार हुनुपर्ने, कुनै अर्कोले चाहिँ त्यो होइन भन्यो त्यस कारणले ऊ नहुनुपर्ने होइन नि त, त्यस हिसाबले जानु पर्यो। अर्को पनि कुरा के छ भने यस्तो मुद्दाहरू परेपछि कहिले छिन्नु, कहिले छिन्नुपर्ने, कति वर्षमा छिन्नुपर्ने, एउटा मुद्दा छिन्न कति समय लगाउने, अनि इन्टरनेसनल ट्रिब्युनल त गठन गर्ने होइन होला। त्यसो भएपछि त्यस्ता कुराहरूमा पनि हामीले विधि व्यवस्था पुर्याउनु, कानुन नभएको होइन छ, तर कस्तो छ भन्दाखेरि यताबाट तानो उताबाट रिसिभी पोख्न पनि गर्ने, रिसिभी पोख्न पनि छुसुकै मुद्दा हालिदिने। त्यसो भएको हुनाले चाहिँ त्यस खालको मुद्दा हाल्न साथ मान्छे कोही चाहिँ खतमै भइसक्यो भन्ठान्ने एउटा दृष्टिकोण बन्ने, त्यसको ट्रायल हुनु पर्यो, त्यसबाट सही समयमै चिज आउनु पर्यो। त्यस हिसाबले अलिकति चाहिँ छुट्टै एउटा कानुनको जरुरत छ, खास गरी ब्युरोक्रेसी, कर्मचारी र प्राइभेट सेक्टर चाहिँ यसबाट आकर्षित हुने कि नहुने। अब अर्को एउटा मेजर प्रश्न आउँछ यहाँनिर, अनि लफडा सुरु। हेर्नुहोस्, प्राइभेट सेक्टरले चाहिँ आफ्नो लागि काम गराउनका निम्ति के के गर्न पाउने, के के काम गर्न नपाउने, प्राइभेट सेक्टर चाहिँ यसमा तानिएर आउन सक्ने कि नसक्ने, प्राइभेट सेक्टरबाट पनि थुप्रै काम भएको हुन्छ, पैसा त जनतैले तिरेको हुन्छ नि प्राइभेट सेक्टरको सर्भिसको पनि पैसा। जापानमा के छ, कोरियामा के छ, बेल्जियममा के छ, डेनमार्कमा के छ, वा नर्वेमा के छ, युएसमा के छ, युकेमा के छ, हेर्नु पर्यो नि। त्यसो हुँदाखेरि चाहिँ यस सम्बन्धी चाहिँ बलियो कानुनको जरुरत छ। अर्को निर्वाचन प्रणालीमा सुधार जरुरी छ। निर्वाचन प्रणालीमा के छ भने कसले ठुलो पोस्टर छाप्यो, कसले ठुलो जुलुस निकाल्यो, कसले बढी मासु र भात खुवायो, कसले बढी 20वटा गाडी कुदायो निर्वाचन क्षेत्रमा, त्यसलाई ठुलो नेता मान्न थालिसकेपछि त यस्तो त्यो के उसको कमाइबाट आएको हुँदैन कि उसलाई अदृश्य चन्दा दिएका हुन्छन् कि स्वतः स्फूर्त चाहिँ मासु भात खुवाएर दौडाउन सक्दैन, आफ्नै बाइक लिएर र्यालीमा 1 घन्टा हिँडिदिउँ भन्ने कुरा होला। त्यसो हुँदाखेरि चाहिँ निर्वाचन प्रणालीमा के गर्न, के यस यो त्यहाँ पनि गएर जोडिन्छ है। त्यसै गरी अर्को कुरा चाहिँ के हुन्छ भन्नुहुन्छ भने ब्युरोक्राटहरूको वा सरकारी वा सार्वजनिक जीवनका क्षेत्रका मान्छेहरूको पार्टीहरूमा पनि सम्पत्ति विवरण राख्नुपर्छ नि। नेकपामा छ, अरूमा के छ त्यो राखेर जानुपर्छ र उसको कमाइ जीवनमा कति हो त्यो पनि हेरेर जानुपर्छ। के चेन्ज भयो, उसले अतिरिक्त के इन्कम गर्यो, के बुद्धि लगायो, किनभने फेसबुक निकालेर जुकरबर्गले कमाए जस्तो पनि कमाउन त सक्छन् नि त मान्छेले। त्यसैले कमाइमाथि रिस गर्ने होइन, कमाउन दिनुपर्छ, तर कमाइ कुन तरिकाको भयो, दृश्य भयो, अदृश्य भयो, इन्भेस्ट गरेर भयो अथवा दलाली गरेर भयो, कसरी भयो, त्यो चिजहरू हेर्न पर्ने हुन्छ। त्यस आधारमा चाहिँ नयाँ कानुन बनाउन आवश्यक देख्छु म। यद्यपि म यसको व्याख्याता पनि होइन, ज्ञाता पनि होइन, आवश्यकता नै आविष्कारको जननी भन्ने त थ्योरी छ। यदि हामीले त्यो कुरा गर्छौँ भने यसका बहुआयामी कुराहरू जोडिएर जान्छन्। जस्तो कि विभिन्न क्षेत्रहरूमा अहिले प्रश्नै उठ्दैन, कुरै उठ्दैन। त्यो क्षेत्रहरूमाथि कसरी निगरानी हुन्छ, कसले निगरानी गर्छ, उसैले वा अर्को कुनै निकायले? त्यस हिसाबले हामीले हेरेर जानुपर्ने हुन्छ साथीहरू। त्यसैले यसमा चाहिँ मैले यति नै कुरा राखेँ, त्यही हो। हस्, धन्यवाद। अर्को अब अलि छोट्यौँ कि जस्तो लाग्यो मलाई, 1 घन्टा नै बढी गयो, ठ्याक्कै 1 घन्टा भयो।
हजुर, धन्यवाद।
केजिन सर, तपाईँको सुनिएको छैन केजिन सर?
हजुर, अहिले अब हाम्रो बेलायतका अध्यक्ष नरेश खपाङ्गे सर तयार हुनुहोला यसपछि। र त्योभन्दा अगाडि म एउटा सानो प्रसङ्ग बदल्न चाहेँ। नेकपाको नेता मध्ये एउटा रोचक, घोचक, पेचिलो र धारिलो चाहिँ एउटा बोली भएको नेताको रूपमा तपाईँ स्थापित हुनुहुन्छ। पछिल्लो समय जब तपाईँ मन्त्री पदबाट बहिर्गमन हुनुभयो, त्यो भइसकेपछि बडा विरक्ति र चाहिँ हिँड्नु भएको पनि सुनिन्छ। खास के हो गोकुल सर? पछिल्लो समय
विरक्तिएर छैन। अब अहिले त समय नै विरक्ति नै खालको छ नि, कोभिडले कोही कहीँ हिँड्दैन, कहिलेकाहीँ म फुत्त फुत्त निस्किन्छु है। त्यो चैत उडाली फुलेको बेलामा पनि मान्छेहरू त्यस्तो हुन्छ नि, उडाली भन्छ नि, एउटा फुल फुल्छ नि पहेँलो, अनि सुनिया छ।
सुनिएको छ।
सुनिएछ।
त्यसैले म विरक्तेर हिँड्नुपर्ने कारण के पनि छैन। म जीवनलाई साधारण ठान्छु, घाम छाया, सुख दुःख, झरी बर्खा, सन्चो बिसन्चो, यो सबै मान्छेले झेलेकै हुन्छन्। त्यसैले यसमा मेरो धेरै केही पनि गुनासो छैन, विरक्तिनु पर्ने कारण पनि छैन। म मन्त्री हुनलाई जन्मिने मान्छे पनि होइन।
अनि त्यो भन्दै गर्दा तपाईँलाई फेरि विरक्ति हो भनेर कसैले भनेको अवस्थामा कसैले चाहिँ जस्तो अब क्याबिनेटको एउटा छायामा बसेर तपाईँले चाहिँ काम गरिराख्नु भएको भन्ने छ प्रधानमन्त्रीसँग नजिक भएर, खास के हो गोकुल सर?
यसो लाग्छ मलाई चाहिँ है यो कुरा केजिनजी, ती सबै मन्त्रीहरू प्रधानमन्त्रीको नजिक नभइकन कसरी मन्त्री बने, यसको जवाफै पाएको छैन मैले।
हजुर
म चाहिँ नजिक, अर्को चाहिँ टाढा भएर त्यसो भए क्याबिनेटमा कसरी भयो? एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ म पदको भोगो होइन, मलाई त्यो खास मतलब पनि छैन। यो लक्ष्य बनाएर यो प्राप्त भएको होइन नि, काम गरेर यो प्राप्त भएको हो। त्यस हिसाबले हेर्नुपर्छ। र मेरो बुझाइ के छ भन्नुहुन्छ भने स्वाभाविक रूपमा आउने चुनौतीहरू पनि म सामना गर्न सक्छु, जनताले साथ दिएमा, साथीहरूले साथ दिएमा, निष्ठापूर्वक काम गर्ने हो। विवादहरू चाहिँ आउँछन्। हाम्रो देशका सबै नेतामाथि एउटा न एउटा आरोप लगाएर रामधुलाई गरिरहेछ, को चाहिँ बाँकी छ र? त्यसो भएको हुनाले यसमा म विरक्तेर हिँडेको कारण केही पनि छैन। म जोगी हुन्न है, त्यो गेरु वस्त्र लगाएर हिँड्दिनँ, साथीहरूले देखिहाल्नुहुन्छ त्यो कुरा चाहिँ।
हजुर, धन्यवाद।
त्यसैले म विरक्तिन्न, विरक्तिनु पर्ने कारणै छैन।
हजुर नरेश सर,
सधैँ त्यो मन्त्री हुँदैन नि कोही पनि, सधैँ मन्त्री हुँदैन नि, त्यो त सधैँको निम्ति स्थायी जागिर खाएको होइन नि मन्त्री त, त्यो त पोलिटिकल विषय हो नि। त्यसैले त्यो कुरा बुझ्नुपर्छ मन्त्री हुने साथीहरूले पनि, बाहिरिनेले पनि, भित्रिनेले पनि, त्यति हो।
नरेश सर।
हजुर, गोकुल दाई नमस्कार।
नमस्कार।
हजुर, अब यो भर्चुअल रूपमै भए पनि अब हजुरसँग भेट हुन पायो, धेरै खुसी लागेछ। यो युरोप शाखालाई एकदम धन्यवाद छ। नेपालमा हुँदा छोटो समय अब दृष्टि साप्ताहिकमा हुँदाखेरि दाईसँग छोटो सङ्गत गर्ने मौका मिलेको थियो। त्यतिखेर पत्रकार हुनुहुन्थ्यो, अहिले पुरा चाहिँ पूर्ण रूपमा राजनीतिक कर्मी हुँदै अब नेपाल सरकारको प्रवक्तासम्मको जिम्मेवारी निर्वाह गर्नुभयो र अझै पनि दाईको राजनीतिक यात्रा अझै उचाइमा जाओस् भन्ने एउटा शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको सन्दर्भमा चाहिँ मेरो एउटा प्रश्न के भनेदेखि, जस्तो 2046 साल यता प्राय अब नेपाली काङ्ग्रेसले पटक पटक भनौँ एक पटकभन्दा बढी अब बहुमत प्राप्त सरकार सञ्चालन गरेको थियो र नेपाली जनतामा जति पनि आशा एउटा चाहिँ अब अपेक्षा थियो त्यो नेपाली काङ्ग्रेसको सरकारले पुरा गर्न नसकेको महसुस भएको कुरा अब जगजाहेरै छ। जनतामा एउटा आशा थियो, त्यसपछि अर्को शक्तिको रूपमा रहेको एउटा चाहिँ कम्युनिस्ट पार्टीले अथवा चाहिँ नेपालको कम्युनिस्टहरूले त्यतिन्जेल अहिलेसम्म बहुमत प्राप्त एउटा सरकार चलाउन पाएको थिएन। अहिले बहुमत प्राप्त एउटा सरकार, त्यो पनि प्रचण्ड बहुमत को म्यान्डेट पाएको एउटा सरकार छ, त्यसप्रति ठुलो आशा थियो। अब हामीले यहाँ विदेशबाट हेर्दाखेरि देखिने भनेको धेरैजसो अब भर्चुअल रूपमै हो, जस्तो अब त्यहाँको अनलाइनहरूमा अथवा समाचार पत्रहरूमा अथवा चाहिँ कतिपय व्यक्तित्वहरूले सामाजिक सञ्जालहरूमा राखेको कुराहरूबाट हामीले आफ्नो धारणा बनाउनु पर्दाखेरि अहिले पनि जनताको आशा अपेक्षाहरू चाहिँ पुरा नभएको जस्तो खालको गुनासोहरू देखिन्छ। अब यो च्यानल एउटा मात्रै च्यानल हुँदाखेरि अब हामीले वास्तविक रूपमा सूचना नपाएको पनि हुन सक्छौँ। दाइ त राज्य सत्ता सञ्चालनको चाहिँ एकदम कोर एउटा चाहिँ टिममा बसेर पनि हेर्नुभयो। अब यो अहिलेको नेकपाको यो दुई तिहाई, करिब दुई तिहाईको सरकारले जनताको आशा अपेक्षा जगाउने अथवा चाहिँ उहाँहरूको एउटा चाहिँ तपाईँको एउटा चाहिँ आशालाई पुरा गर्ने किसिमको काम के के गरिरहेछ अथवा चाहिँ काम नगरेरै यसरी चाहिँ मिडियामा आएको हो कि मिडियामा आए जस्तो मात्रै हो कि अरू के हुँदैछ दाइ?
यस्तो छ, अब यसलाई यसरी हेरौँ, छोटो समयमा एकदम के के हुँदैछ त्यसभरिको फेरिस्त राख्न म सक्दिनँ। हाम्रो मुख्य नारा जुन बनाएको छौँ सुख र समृद्धि, त्यस दिशातिर सरकारका प्रयासहरू केन्द्रित छन्। अब पुँजीको अभाव हुने, जनशक्तिको अभाव हुने, अब विभिन्न यस्तै परिआउने खण्डहरूले चाहिँ कामहरू अप्ठ्यारोमा पर्ने, अब कोभिडले गर्दा अब 6-7 महिना केही नै भएन, अब सुन्नै काम हुन्छ नि त, त्यसो हुँदा सुन्न जस्तै त्यस हिसाबलाई पनि आधार बनाएर हामी जानु हुँदैन। त्यसैले काम ठिकै ढङ्गले अगाडि बढेका छन्। मैले अघि पनि दुईटा विषयमा यसको उत्तर दिइसकेँ जस्तो लाग्छ मलाई। एउटा चाहिँ तपाईँहरू जुन देशमा बस्नु भएको छ ती देशको पनि इतिहास पढ्नुहोस्, एकैचोटि यहाँ आइपुग्या होइन, हामीले इतिहासको सुरुवात गरेका छौँ। दोस्रो चाहिँ के छ भन्दाखेरि अलिकति धैर्यता चाहिन्छ, हामी त्यो लक्ष्यमा पुग्न सक्छौँ। तेस्रो चाहिँ अलिकति सकारात्मक पनि बनेर हेरौँ। तपाईँहरूकै गाउँठाउँमा पनि गाउँपालिकाको अध्यक्षहरूलाई सोध्नुभयो भने, नगरकालाई सोध्नुभयो भने भन्छन् नि त के के भइरहेछ भनेर। त्यसैले जिरो काम के पनि भएको छैन। अब यो समय अलिकति अलिकति कस्तो चाहिँ भएको छ भने पोजिटिभ भन्दा नेगेटिभ हो नि त। हामी छैटौँ नकारात्मक देश रहेछौँ यो सोचाइहरूमा। सकारात्मक सोचाइ र नकारात्मक सोचाइ हुने देशभित्र कसले मलाई हिजो सुनाउँदै थियो नेपाल छैटौँ नम्बरमा छ अरे नकारात्मक तर्फबाट। त्यसो भएको हुनाले यसमा अलिकति विचार गरेर हेर्नुपर्ने हुन्छ। र मलाई लाग्छ कि नेकपाले आम जनताको आशा भरोसालाई 100% पुरा गर्छ 5 वर्षमा म भन्दिनँ, किनभने देशका लक्ष्यहरू 5 वर्षमा पुरा गर्ने हुन्न। सरकार चाहिँ 5 वर्षलाई हुन्छ, त्यसपछि फेरि ऊ आउँछ नि त आफ्नो पोलिसी सहित। त्यसैले जग राखिएको छ, अब छानोहरू टल्किन समय लाग्छ। जस्तो कि अब हामीले चाहिँ 10 पोइन्ट एग्रिमेन्ट चाइनासित गऱ्यौँ, त्यसमा यतिवटा आयोजना छन् कि ती जम्मै सक्न त 50औँ वर्ष लाग्छ नि साथी हो। तपाईँ हामी मध्ये कति भएका नरहन पनि सक्छौँ त्यतिखेर। त्यसैले हामी आशावादी हुनुपर्छ भन्ने लाग्छ। यति नै हो, धन्यवाद। अब सक्ने कि के दिन्जी?
हजुर हजुर, ठिक छ,
अब हामी लगभग अन्तिममै छौँ। हाम्रो अलिकति आज तपाईँ चाहिँ अब एउटा
ठिक छ। रवि सर अलिकति छोटो मिठो एकदम।
म एउटा सोध्नु पर्यो है। म चाहिँ यो सोध्न खोजिरहेको छु कि तपाईँ जस्तो एउटा बागडोर सम्हालिसकेको मान्छे, एउटा चाहिँ हैकम बनाइसकेको मान्छे, एउटा आरोपले गर्दाखेरि सबै थोक छोडेर बस्नु पर्यो भने एउटा सामान्य नेपालीको अवस्था कस्तो छ होला अहिले? आरोप लाग्यो भने सामान्य नेपालीलाई कतिसम्म घेर्न पर्छ होला? त्यो समस्या तपाईँले प्रश्न आफ्नो हिसाबले पनि देख्नु भएको छ। के हाम्रो सामाजिक संरचना अब ध्वंस भएकै हो कि अब हाम्रो देशमा अब कानुनको चाहिँ कुनै अर्थ नै नभएको हो कि कसैले आरोप लगायो भने पुष्टि भएको जस्तै हुने हो? किनकि जे देखियो तपाईँको विषयमा आरोप पुष्टि भएको छैन, तर पुष्टि भएकै जसरी कुराहरू भइरहेका छन्। कता कता सुनिन्छ तपाईँ बलिको बोको पनि बन्नुभएको हो रे भनेर। अब ती यदि त्यसो होइन भने यो मुद्दाको छिनोफानो हुन यत्रो समय किन लागेको हो?
यो चाहिँ अलि किनभने तपाईँले त्यो पहिलेको जस्तो जुन तपाईँको शान, पहिलेको जस्तो जुन कडी खडाउ व्यवहार अब कहिलेसम्म झुकेर बस्नुपर्ने हो? फेरि तपाईँले अब पत्रकार सम्मेलनमा फेरि आएर माफियाहरूलाई थर्काउनुहुन्थ्यो, माफियाहरूलाई हेप्ने भनेर भन्नुहुन्थ्यो, त्यो अब फेरि कहिले आउँछ त्यस्तो दिन, म यही सोध्न चाहन्छु।
यसो गरौँ, म ज्योतिष होइन, त्यसैले दिन मेरो कहिले आउँछ म खोज्दिनँ। अर्को कुरा चाहिँ के हो भने म शिर झुकाएर पनि हिँड्दिनँ। मैले अघि नै भनेको छु, कहिलेकाहीँ स्वर अलिक सानो हुनासाथ स्वर झुक्नुपर्ने, ठुलो भयो भने जागेछ भन्ने कुरा होइन। मेरो मुद्दामा म स्पष्ट छु र आरोपहरू लाग्छन्, त्यसलाई हामीले चाहिँ विधिद्वारा आफूलाई निष्कपट र निष्पक्ष देखाउन सक्नुपर्छ, सफा देखाउन सक्नुपर्छ। त्यो म गर्न सक्छु, किनभने मैले कुनै गल्ती गरेको छैन। कसैले पनि भन्छन् नि गाउँघरतिर इन्द्रिया बाउ चन्द्रिया आएन सक्दैन भनेर, सक्नेवाला छैन। अब आरोपै लाउनेको त कसले मुख थुन्देर हिँड्ने र? किनभने पार्टी चाहिँ 25वटा छन्, पार्टीभित्रका उपपार्टीहरू त्यतिकै छन्, व्यक्तिगत रूपमा रिस गर्नेहरू छन्, कैयौँका काम नभएर उनीहरूलाई झोक चल्या होला, उनीहरूले भने जसरी है, अनि त्यस्तो पनि होला। त्यसैले त्यसमा मलाई चिन्ता छैन। स्वाभाविक रूपमा हेर्दै जाउँ, अब समयले यी कुरा बताउँदै जान्छ। म चाहिँ त्यसरी राजनीतिबाट ओझेल पर्ने अहिले नै म निष्कर्षमा पनि छैन, पर्दा पनि पर्दिनँ, किनभने म आत्मविश्वस्त छु कि मैले कुनै पनि गल्ती नगरे हुनाले मलाई अदालतले, अख्तियारले चाहिँ त्यो छानबिन गर्दाखेरि चाहिँ मैले न्याय पाउँछु भन्ने मलाई लाग्छ। र अब न्याय पाइनँ भने म झुटाउँला, त्यति हो कुरा। त्यसैले त्यतिखेर म सकिउँला, होइन भने त्यो घाममा यसो कहिलेकाहीँ बादल लागे जस्तो हुन्छ, अहिले लागे जस्तो लागेको छ, त्यो बादल फाटेर जान्छ, घाम त उदाइरहन्छ नि हरेक बिहान, चिन्ता लिनै पर्दैन। हस्, धन्यवाद।
राजकुमार सर।
केजिनजी, अब सकौँ कि जस्तो लाग्यो मलाई,
सक्ने, अब हामी सक्ने।
मेरो पनि एउटा सानो प्रश्न थियो।
धेरै बेर भयो।
हजुर,
गोकुल सरलाई म पनि एउटा सानो जिज्ञासा राखौँ कि भन्ने मनसा आयो सर।
सर
अहिले एकैछिन वेट गरिदिनु हुन्छ कि?
एकदम छिटो है, छिटो।
एकदमै एकदमै छिटो, म थोरै एकदमै छोटो राख्न चाहन्छु। अहिलेको सिचुएसनमा धेरैजना सञ्चार मन्त्रीहरू अगाडि पनि आउनुभयो, पछाडि पनि हुँदै हुनुहुन्छ। तपाईँ विशेष रूपमा भाइरल पनि हुनुभयो र प्रेस के अरे सेक्युरिटी प्रिन्टिङ प्रेसको विषयमा अनि मिडिया के अरे विधेयकको विषयमा तपाईँलाई धेरै कुराहरू पनि त्यसमा आए, त्यसमा तपाईँ पढ्नुभयो र जब संसदमा तपाईँ बोल्न थाल्नुहुन्छ, बोल्न थाल्दाखेरि चाहिँ सबै जनताहरूको ध्यान तपाईँप्रति आकर्षित हुन थाल्छ कि तपाईँप्रति ध्यान आकर्षण हुन थाल्छ, किनभने तपाईँले बोल्दै जाँदाखेरि दुई तिहाईको दम्ब तपाईँले देखाउनुहुन्छ भन्ने आरोप पनि धेरैजनाले लगाएका थिए त्यतिखेर। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ पुरानो कुरा भयो साथी है। दम्ब कहिले पनि देखाउनु हुँदैन, देखाइया छैन, आफ्नो कुरो खुलस्त राख्ने हो। त्यही कसैलाई दम्ब लाग्छ भने नमस्कार है। अब जहाँसम्म ध्यानाकर्षण हुन्छ भने चाहिँ मेरो आफ्नो बोल्ने तरिका होला, बोल्छु होला, कसैलाई राम्रो कसैलाई नराम्रो लाग्न सक्छ, कुरा त्यति नै हो। र अब जहाँसम्म आरोप लाउनु भएको छ नि, वर्षमा 10 अर्ब हामी विदेश पठाउँ, देश धनी बनाउँ भन्ने चाहिँ मेरो कुरा। किनभने 18-20 अर्ब रुपियाँ लगानी गरे भए वर्षमा 10 अर्ब जोगिन्थ्यो, 30 वर्ष त्यसले काम गर्थ्यो। अब लगानी नगरेपछि वर्षै साल 10 अर्ब पठाउँ, 2 वर्षमा 20 अर्ब पठाउँ, 3मा 30, 30 वर्षमा 300 अर्ब विदेश पठाउँ, देशलाई सरापमा बसौँ, मन्त्रीलाई सरापमा बसौँ। अब एउटा कुनै फटाले भन्ने कुरालाई त्यही चाहिँ सत्य हो भनौँ, पत्याउँ बसौँ। अब मैले के गर्न सक्छु त? कुरा त्यति नै हो। हस्, हुन्छ केजिनजी।
हजुर
धन्यवाद।
अब चाहिँ मैले तपाईँहरूलाई धन्यवाद सहित, केजिनजी सहित सम्पूर्ण युरोपको साथीहरूलाई अब यही भर्चुअल भए पनि धन्यवाद सहित चाहिँ बिदा माग्नै पर्ने खण्ड आयो।
ठिकै छ, ल सकौँ है त। हजुर धन्यवाद, हाम्रो छोटो निमन्त्रणालाई स्वीकारेर आउनुभयो र अघि नै भन्नुभएको थियो 1 घन्टा, र यो चाहिँ तपाईँ अलिकति सन्चो पनि छैन भन्नुभएको थियो।
1.5 घन्टा भयो। हो।
यसको लागि हामीले अलिकति थोरै समय बढी लियौँ, यसको लागि हामी माफी पनि चाहन्छौँ। र आजको यो हाम्रो 30औं श्रृङ्खला जो चाहिँ हाम्रो पूर्व सञ्चार मन्त्री र नेकपा नेता, जसलाई चाहिँ एउटा बोलीमा समग्र नेताहरूमा एउटा रोचक घोचक र धारिलो व्यक्तित्वको रूपमा एउटा स्थापित हुनुहुन्छ र उहाँलाई लागेका विभिन्न यो टेप प्रकरणको विषयमा स्पष्ट पार्नुभयो। उहाँलाई फेरि पनि हामी नेपाल पत्रकार महासङ्घ युरोप शाखाको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ र आजको कार्यक्रम यहीँ अन्त भएको जानकारी गराउन चाहन्छौँ। धन्यवाद, नमस्कार सबैलाई।